स्टेजमा आएर भजन भन्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। भजनको निम्ति जो कोही पनि आउनुहोला।
सबैजना उठ्नुहोला, नाच्नुहोला, गाउनुहोला, ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु प्रभु येशू मसीहको नाउँमा।
हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर, सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य।
हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर, साँचो मनले काम गरौँ राम्रो भविष्य। साँचो मनले काम गरौँ राम्रो भविष्य। उद्धार हुने जनहरूको परमेश्वरमै मन रहोस्। उद्धार हुने जनहरूको परमेश्वरमै मन रहोस्। कसैको नि आँखाबाट आँसु नझरोस्। कसैको नि आँखाबाट आँसु नझरोस्। बल्ल बल्ल ईश्वर चिने ईश्वरसँगै लाए। बल्ल बल्ल ईश्वर चिने ईश्वरसँगै लाए। आशिष दिनुहोस्, आशिषबाट हुन्छ सबको हित। आशिष दिनुहोस्, आशिषबाट हुन्छ सबको हित। हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर। हाम्रा गुरु मसीह येशू, हाम्रा पिता परमेश्वर। साँचो मनले काम गरौँ राम्रो भविष्य। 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 ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु गुरु मसीह येशूको नाम।
जानुहुने हाम्रो दुईजना म्याडमहरूलाई पनि एकदमै आत्मसम्मान र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। भजन अहिलेको लागि यति नै, फेरि भन्नेछौँ। अब गवाईको निम्ति एकदमै उत्साहितको गवाई कहिले पनि नभन्नु भएको म्याडम हजुरहरू आएर गवाईको निम्ति 5जना म्याडमहरू आएर भन्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। 5जना आउनुहोला।
के अरे हाउजीमा भएको हाम्रो सुशीला म्याडम, प्रकाश सर, चारजना परिवारलाई मेरो अनगिन्ती धन्यवाद र शुभ आशीर्वाद। हाम्रो विजय सर र रिना म्याडमको चार परिवारलाई पिताको भरिपूर्ण आशिष धन्यवाद भन्न चाहन्छु। लिडरजन साथी, विश्वासीजन, क्यामेराम्यान बाबुहरू, अहिले सञ्चालन गर्ने म्याडमहरूलाई सबैलाई मेरो एकमुष्टमा नमस्कार। पिता परमेश्वरको भरिपूर्ण आशिष है। मेरो गवाही भन्नुपर्दाखेरि मलाई पटक पटक यो दुष्ट आत्माले चाहिँ नि मलाई बेसरी सताउनुसम्म सतायो। हिजो अस्ति नै मलाई फेरि एट्याक गर्यो। यो स्टेजमा बसेर मैले बेला बेलामा यो दुष्ट आत्माको विरोध मैले गर्नै पर्छ जस्तो लागेर म उभिएको छ। म बोलेको होइन, परमेश्वर पिता बोलेको छु। त्यसको लागि चाहिँ नि हजुरहरूले चाहिँ नि राम्रो ध्यान लगाएर सुनिदिनु होला। अस्ति दुई रात म सुतेन, दुई रात आँखा झिमिकै गरेन, तर म पिता परमेश्वर छ मेरो साथमा भनेर म बलै गरेर म पानीको पैसा पनि तिर्न गयो। हिजो गाउँमा पनि गएर आयो, आजै पनि दरिलो भएको छैन, थोरथार कामै छ। खाना रुच्दैन मलाई, निद्रा नलाग्ने बित्तिकै यो मन चाहिँ नि अहिले भर्खरै हाम फालेर मरौँ जस्तो हुन्छ। त्यसको लागि चाहिँ नि यो दुष्ट आत्मालाई चाहिँ नि म यो स्टेजमा उभिएर मैले बेला बेला मैले के अरे विरोध मैले गर्नै पर्ने रहेछ। त्यसकारण चाहिँ नि मलाई बेसरी दुःख दियो, तर पिता परमेश्वरले चाहिँ नि मलाई उठाउनु भयो, त्यसको लागि धन्यवाद। मैले हक छुट्याएर रिना म्याडमको हातमा बुझाएँ। रिना म्याडमले मलाई चङ्गाइ गरिदिनु अस्ति सोमबारको दिनमा। त्यही भएर बिस्तारै मलाई चाहिँ नि अहिले अलिकता ठिक हुँदैछ। त्यसको लागि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद।
सबै यो पैतलको धुलो भरेर गइसक्यो भनेर म यति भन्न चाहन्छु। मैले भन्न पनि चाहँदैन। म यति भन्दै मेरो यहाँबाट चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद पिता परमेश्वर, धन्यवाद, धन्यवाद।
निम्ति धन्यवाद छ। तलको सुशीला मेरो नानीको परिवारलाई पनि सबै ईश्वरको आशीर्वाद लागोस्। यहाँको विजय बाबुको परिवारलाई पनि आशीर्वाद लागोस् परमेश्वरको। यहाँ बस्ने सबै विश्वासी जनहरूलाई पनि सबैलाई उज्यालो मन होस्, सबैको उद्धार होस्, सबैलाई राम्रो होस्, संसारकै मान्छेलाई राम्रो होस् भन्न चाहन्छु मैले। मेरो गवाई भन्दा मेरो अस्ति मेरो घरको बुढालाई न अन्न न पानी खाने न बाहिरदेखि लडेको लडेको भयो, दिशा पिसाब नहुने, दबाई गर्ने नहुने भयो। मैले हक छुट्याएर राखिदिएँ। अनि त्यो नानीले पनि चङ्ग्याइ गरिदियो, म अलि नजानेर। उनले राति सपना आएर घोडा त कालो रगत गयो मेरो भन्नुभयो अरे, किरा गयो राति। अनि अहिले अलिअलि सन्चो भएर खाना खाने सबै काम पनि गर्नुहुन्छ। अनि हामी दुईजना मात्रै बुढाबुढी भयौँ, एउटा हुस्रो पाल्नु पऱ्यो भनेर मैले मनले चाहेको थिएँ। मेरो मनले जस्तो चाहेको थिएँ त्यस्तै भयो। त्यो आइलायो वर्ष बिराइदियो, तर अन्न पानी केही नखाने एकदमै मनमा चिन्ता भयो कि पैसा ल्याएको थियो, केही पनि नखाएको, दुध पनि नदिने भयो। अनि हामीले फेरि हक छुट्याएर चङ्गे गरिदियौँ। अनि फेरि अस्ति पनि त्यस्तो बिरामी भयो, अनि फेरि हक छुट्याएर चङ्गे गरिदिएपछि अहिले खानापिना खाने, दुध पनि जतिको तति दिने भयो। अनि हाम्रो मनमा चङ्गा भयो, विश्वास मानेर अब त्यस्तो पनि भन्यो भनेर सबैलाई आफ्नो मनको विरोध पर्नु पऱ्यो। त्यही भएर हामीलाई सबै एकदम विश्वास लागेर म यहीँ आएर म मेरो जीवन बाँचेको, म बाँच्नु मनै थिएन, मेरो कस्तो भयो त्यो। म अहिले गाउँमा नि अहिले हाम्रो घरनिर पनि सताइ आएर आजबाट उद्घाटन गर्न लिन आएको थियो। हामी त यहीँ आएर सन्चो भएको, जहाँ आफूले सन्चो हुन्छ विश्वास हुन्छ यहीँ आउने, गाडी भएको यहीँ आउने भने यहीँ आयो। उनीहरू रिसाएर आएको भन्यो, मैले छोडिदिएँ। मैले घरनिरै आएको थियो मान्छे, गइनँ म, यहीँ आएँ मैले। आफूलाई यहीँ आएर यसो राम्रो जिन्दगी भएर आफूले खान बस्नु भयो, काम गर्न पाइयो, खान पाइयो। हाम्रो बाटोमा मनै थिएन, मेरो कस्तो जिन्दगी भयो त्यो लास भएर म जिउँदो लास भएर बसेको थिएँ म। मलाई यहाँ थाहै नपाएर अर्का थाहा पाएर बल्ल म 6 वर्ष जति भयो म यहाँ आएको। म यहाँ आएर एकदम जाति भयो मलाई। मैले विश्वास मानेको छु। मैले एकदम सबैलाई राम्रो होस्, मेरो गवाईले सबैलाई दबाई होस्, सबैलाई राम्रो होस्, सबैलाई उद्धार होस्, सबैको मनमा चङ्गा होस् र परमेश्वर पितालाई धन्यवाद दिन्छु।
हेलो, परमेश्वर पितालाई मेरो करोडौँको धन्यवाद दिन चाहन्छु परमात्मा पिता गुरु मसीह येशू मसीहको नाममा। र यो गैराबारीमा महिमा चलाउनुहुने अगुवा सर, अगुवा म्याम हजुरहरूलाई पनि मेरो मनदेखि धन्यवाद दिन चाहन्छु परमात्मा। र लिडर म्याम हजुरलाई, सबै मेरो सर म्याम हजुर, नानी बाबुहरूलाई पनि एउटै मुष्ट नमस्कार गर्न चाहन्छु। र हाम्रो प्रकाश सर, सुशीला म्याम हजुरलाई पनि आफूले नदेखे पनि फोटोमा त देखिरहेछ र उहाँलाई पनि मेरो करोडौँ धन्यवाद दिन चाहन्छु। र पिता, म त बेलटारदेखि आएको हो र हाम्रो अगुवा प्रमिला म्याम मेरो हामी आमा छोरालाई गराइ सँगै गरिदिनु हुने गीता म्याम हजुरलाई पनि मनदेखि धन्यवाद दिन चाहन्छु परमात्मा। र म त परमेश्वर नचिनेर भोटोरी हिँडेको थियो पिता। हजुरलाई चिन्नको लागि कति रुए, कति कराए, कति के गरी हिँड्यो पिता। पहिलेको त के भन्नु र, भन्दा भन्दा रात पर्छ, दिन जान्छ पिता। के गर्ने अब नयाँ गवाई हो यो मेरो पिता। अहिले अस्ति यहाँदेखि गएपछि मेरो बाबुको कारणले मैले परमेश्वर चिने पिता। हजुरलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। र जहिले पनि स्कुल जाने बेला पनि त्यसै गर्ने, घर स्कुलदेखि आएपछि सुतिरहने, रातभरि सताउने गर्ने र वर्ष दिनसम्म पढ्नु पाएन, अनि धामी र जैसी गर्दा भएन, डक्टर गर्दा पनि नहुने पिता। छोराको बाबुको कारणले मैले परमेश्वर चिने। परमेश्वरलाई मेरो करोडौँ धन्यवाद दिन चाहन्छु फेरि पनि। र झै झगडा पनि धेरै हुने, बुवा भन्नुहुन्थ्यो तेरो छोरा जहिले पनि सुताइराख्ने, छोरा तँधेरी भइरहेको सुताइराख्ने भन्ने, उहाँ उसलाई के भएको छ कसो भएको छ निन्दै नगर्ने श्रीमान हजुरले। र पिता म मन पोलेर हिँडिरहेको थियो, भौतर र सङ्गीता म्याम भन्ने मेरो घर आउनु भएछ, मलाई पनि लैजान साथी के भएको छ मेरो छोरालाई के उपाय गर्दा पनि भएन, तिमी कहाँ जान्छौ त भन्दा म फलाना ठाउँ जाने, बेलटारको सत्यमा जाने हो भने पिता हजुरले त्यो दिन भेट हुनु रहेछ, दोहोऱ्याएर लानुभयो, उहाँलाई पनि मेरो धन्यवाद दिन चाहन्छु, उहाँ साथीलाई पनि। र त्यसो गर्दा गर्दा म गएँ पहिले छोरालाई नलिकन गएपछि म आफूलाई पनि जहिले पनि रिङ्गटा चल्ने र पेट पोल्ने कुटकुटी लाग्ने। अनि एक दिन त बजारदेखि आउने बेलामा तर्सायो, देउरानी गएको थियो। अनि देउरानी जाने बेलामा तर्साएपछि मरेको विदेशदेखि ल्याएको मान्छे ल्याएर राखेको रहेछ, पहेँलपुर पारेर राति साँझ परेको थियो पिता। त्यो दिनदेखि तर्सेको म कहिले पनि निको भएन, कति धामी गरेँ कति डक्टर गरेँ, खुट्टा टार्नु छोडेन पिता, खालि चिसो भइराख्ने। र उहाँ गएपछि हाम्रो पिता परमेश्वर सम्मान हुने रहेछ हाम्रो। हजुरलाई करोडौँको धन्यवाद दिन चाहन्छु पिता। र काँडा झिके जस्तै गर्नुभयो मेरो शरीरदेखि पनि हजुरलाई करोडौँको धन्यवाद दिन चाहन्छु फेरि पनि। र म पहिले सत्यमा गएँ, अनि गीता म्यामको हातमा मैले उहाँ गएपछि भनेपछि अनि गरे चङ्गै गरिदिनु भयो। अनि फेरि पछि पनि मैले छोरालाई माघ 15तिर छोरा लगेपछि झन् साह्रो भयो पिता, झन् त्यहाँ लगे निको हुन्छ होला भनेको त झन् साह्रो भयो। भएपछि मैले सुनाएपछि त्यो रोग जानुको लागि साह्रो भएको भन्नुभयो म्याम हजुरले। र यो खुट्टा नचल्ने दुइटै खुट्टा कँडे गए जस्तो भएन, झन् हालालाई भयो हालालाई भयो। अनि पछि फेरि म्याम हजुरले प्रार्थना गरिदिनु भयो, अनि गरेपछि निको भयो। र शिरदेखि पाउसम्म पानीले पखाल्दा त पखालिदिनु भयो पिता परमेश्वरले हजुरलाई करोडौँ धन्यवाद दिन चाहन्छु। हामी जहाँ गए पनि ईश्वर हुनुहुन्छ साथमै पिता, र हामी कहिले छोड्नु नहुने रहेछ। र अब यहाँ ह्याङजामा आए पनि त्यस्तै भयो। अस्ति आएर स्कुल जाने बेलामा राम्रै गएको साथीले लिएर आएछ पिता, अनि निको हुन्छ होला भन्दा पनि भएन, चङ्गै गर्दै भएन, आफू पनि गर्न भने माने गर्छै गर्छ होला उसले पनि, र भएन। अनि बेलुकाको 1 बजे दिउँसो आजको 1 बजे सुतेको भोलिको 4 बजेसम्म उठ्नु पनि उठेन। अनि मैले हक उठाएर पिता हजुरको छोरा हो, हजुरको सन्तान हो, जे गर्दा पनि तपाईँ नै धामी हो, तपाईँ नै डक्टर हो पिता, तपाईँ नै ओखती हो, ओखती मुला तपाईँ हो पिता। हजुरलाई धन्यवाद दिन चाहन्छु परमात्मा, मेरो छोरा जसरी पनि उठाउनुपर्छ, मेरो छोरा होइन हजुरको छोरा हो पिता, हजुरलाई करोडौँ धन्यवाद दिन चाहन्छु परमात्मा भनेपछि पिता पानीले पखाल्दा पखालिदिनु भयो। 5 बजे भएपछि म खाना खाने मम्मी भनेर खाना खाए उठाउनु भयो हजुरले। र यसमा हजुरलाई धन्यवाद दिन चाहन्छु। र हामीले त जहाँ गए पनि ईश्वरलाई सम्झेर हिँड्नुपर्छ। र हालत आउँदैन होइन, आउने रहेछ पिता, किन आउँदैन रहेछ, झन् चर्को आएर हालालाई पार्छ, कतै केही मिल्नु खोज्यो भने पनि एक्कासी अगाडि अगाडि सैतान लाग्ने रहेछ पिता। र पेट दुखाउने, ज्वरो आउने, छट्टाउने, बौलाउने ल नहुने रहेछ, अब के गर्नु त कसो गर्नु त पार्ने जस्तो गर्छ। तर हामीले हट त्यसरी चाहिँ त्यस यता जानु हुँदैन उता जानुपर्छ भन्ने मन चाहिँ कहिल्यै नगर्नु रहेछ पिता। र हामीले मैले भने त्यसो होइन, हजुरको छोरा हो, जसरी भए पनि हजुरले यो 9 क्लास पढ्ने 12-15 वर्ष भएको छोरा, यति ठुलो छोरा किन पसारो पारेर लडाइदिनु हजुरले भनेर मैले जम्मै गरेँ। गरेर अनि बाहिर निस्केपछि आँसु पनि झारे, अब कोही पनि छैन, म भर्खर आएको हो। र मैले डक्टर पनि चिनेको छैन, धामी पनि चिनेको, धामी त हामीले चिन्दै चिन्दैन त अब छोडेको वर्ष दिन 1.5 वर्ष भइसक्यो पिता। हजुर जानुहुन्छ, हजुरको यो दबाई चाहिँ हजुरको बोली भएर हजुरको वचन हजुरको बोली हो, म बोलेको होइन पिता भनेपछि जुरुक्क उठेर खाना खाने बनाइसक्नुभयो हजुरले। र मैले हक पनि उठाइल्याएको छु हजुरको लागि। र पिता, र पहिले त के थियो र लडाइँ झगडा गर्थ्यो, अहिले त हजुरले शान्ति सुख जति चिन्ता गरी हिँडेको थियो, खाइ हिँडेको थियो, त्यो बिर्सिसक्यो पिता, बिर्साउनु भयो हजुरले। र यसमा हजुरलाई म त मनदेखि धन्यवाद दिन चाहन्छु परमात्मा पिता। र साथी त हामी त सबैजना एकै खाले हो पिता, जे भए पनि जस्तो भए पनि हामीले यो परमेश्वर पिता ईश्वरलाई कहिले छोड्नु नहुने हुँदैन। र जे भए पनि अब डक्टर गर्दा यसरी जाँच्छ ओर्छ, सबैले देख्छ, धामी राख्दा पनि ढ्याङ्ग्रो बजाउँछ देख्छ। हामीले त परमेश्वर त पिता हजुरलाई के गर्नुभयो थाहै नपाई निको पारिदिनु हुने रहेछ। हजुरलाई करोडौँ करोड धन्यवाद दिन्छ परमात्मा। र पिता सबैको छोराछोरी कहाँ जान्छ के गर्छ, देश विदेश छ। र दुबई भन्ने ठाउँमा मेरो जेठा छोरा गएको छ पिता।
धेरै लडाइँ चलिरहेछ भन्छ पिता। हजुरले त्यो छोरालाई जसरी भनी जोगाइदिनु है पिता भने दिनरात भनिरहेको छु पिता। हजुरले जोगाइसक्नुभएको छ, राम्रै छ मम्मी भन्ने सुनायो मेरो छोराले पिता। मलाई मन ढुक्क भइरहेछ पिता। हजुरलाई धन्यवाद दिन चाहन्छु पिता। अब पुरानो गवाई भन्नु त निकै बेर लाग्छ, अरू पनि भन्नुपर्छ। अब नभने त्यो गइसकेको कुरा के भन्नु र अगाडि अगाडि भन्नुपर्छ। मलाई पनि पहिलाको दिन आउने बेलामा सोला हानेर गर्ने काहीँ नभएर पहिलाको दिन जाने बेलामा 10-12 दिनसम्म सोला हाने एक बाटोको त्यस्तो त हुँदैन थियो त, किन अत्याचार नयाँ ठाउँमा सर्यो भनेर होला पिता। हजुरले नै फलाना ठाउँ गएर बस भनेर मनदेखि त्यसो भन्नुभयो त म आएको हो नि यहाँ पोखरामा भन्दै चङ्गान्त गर्दा गर्दा हजुरले काँडा झिके जस्तै गर्नुभयो 4-5 दिनपछि त पिता हजुरले राम्रो पारिसक्नुभयो। र पिता एउटा भजन गाउनु मन लागेछ, जानी नजानी हजुरले जान्ने बनाइदिनु है पिता। घर घरमा खोजे मन्दिरमा खोजे, घर घरमा खोजे मन्दिरमा खोजे, आत्मैमा रहेछ तिम्रो बास हे ईश्वर, आत्मैमा रहेछ तिम्रो बास, आत्मैमा रहेछ तिम्रो बास हे ईश्वर, आत्मैमा रहेछ तिम्रो बास। रुख रुखमै खोजे पात पातमै खोजे, रुख रुखमै खोजे पात पातमै खोजे, आत्मैमा रहेछ तिम्रो बास हे ईश्वर, आत्मैमा रहेछ तिम्रो बास, आत्मैमा रहेछ तिम्रो बास हे ईश्वर, आत्मैमा रहेछ तिम्रो बास। जलैमा खोजे तस्बिरै खोजे, जलैमा खोजे तस्बिरमा खोजे।
ईश्वर तिमीले दिएको साथ कहिले छुट्ने छैन है मबाट। ईश्वर तिमीले दिएको साथ कहिले छुट्ने छैन है मबाट। भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको। भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको। पुरा हुन्छ ईश्वरले लेखेको। बनेपछि ईश्वरको खास, गर्न थाल्छ मन मनमा विश्वास। बनेपछि ईश्वरको खास, गर्न थाल्छ मन मनमा विश्वास। बोल्नुहुन्न ईश्वरले लाखौँ गुण, हाम्रो मर्म बुझ्ने
मनको धनी ईश्वरलाई चाहिन्छ, विश्वास गरे सब कुरा पाइन्छ। मनको धनी ईश्वरलाई चाहिन्छ, विश्वास गरे सब कुरा पाइन्छ। कसैले साथ दिँदैन दुःखमा, राख्नुहुन्छ ईश्वरले सुखमा। कसैले साथ दिँदैन दुःखमा, राख्नुहुन्छ ईश्वरले सुखमा, राख्नुहुन्छ ईश्वरले सुखमा। समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। समानता संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। चिन्ताले त आफ्नै मन जलाउँछ, शान्ति मनले संसारै चलाउँछ। शान्ति मनले संसारै चलाउँछ। ईश्वर पाए आज म चङ्गा छु, तिम्रो आशिष पाएर दङ्गा छु। ईश्वर पाए आज म चङ्गा छु, तिम्रो आशिष पाएर दङ्गा छु। नराम्रो काम नगर्नु कहिले नि, भन्नुहुन्छ ईश्वरले जहिले नि। नराम्रो काम नगर्नु कहिले नि, भन्नुहुन्छ ईश्वरले जहिले नि। भन्नुहुन्छ ईश्वरले जहिले नि। भन्नुहुन्छ ईश्वरले जहिले नि। भन्नुहुन्छ ईश्वरले जहिले नि।
ईश्वरलाई धन्यवाद।
सर्वप्रथम त स्वर्ग र पृथ्वीको मालिक, ब्रह्माण्डकै सृष्टिकर्ता परमेश्वर पिता, आज यो सुन्दर दिन, यो शक्तिशाली दिन हामी सबैलाई उपहार स्वरूप दिनुभएको छ। पितालाई शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोस्। परमेश्वर पितालाई हृदयको अन्तःकरणबाट नै धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा, हामीलाई सत्यताको मार्गमा डोराउनु हुने, हामीलाई ईश्वर मनमै हुनुहुन्छ भनेर हामीलाई शिक्षा वचनद्वारा हामीलाई एकदमै उत्साहित गराइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको समस्त परिवारलाई मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी यस गैरबारीमा पनि हप्ताको 2 दिनसम्म यस महिमा सञ्चालन गराएर दिन दुःखमा परेर आउनुभएका हजुरहरूलाई यही महिमाद्वारा नै एकदमै उत्साहित बनाउनु हुने र परमेश्वरप्रति आकर्षित बनाउनु हुने यसै गहिराबारीका सम्पूर्ण लिडर म्याडम हजुरहरूमा पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। र यसै गरी हजुरहरू सम्पूर्ण आज यो परमेश्वरको यो प्रार्थना सभामा, यो वेदीमा परमेश्वरको आत्मैदेखि चुनी चुनी आउनुभयो, परमेश्वर पिताले ल्याउनुभयो र परमेश्वरको महिमा गरेदेखि हाम्रो हरेक रोग बिमारहरू निको हुन्छ, हाम्रो बिग्रेको कारोबारहरू पिताले सपार्नुहुन्छ भनेर पितामा विश्वास गरेर यस सभामा पाल्नुहुने हजुर सम्पूर्णमा मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी वाद्यवादनमा हामीलाई म्युजिसियन यो भजनमा एकदमै मिठो म्युजिसियनको धुन सुनाएर हामीलाई नाच्न बाध्य बनाउनु हुने यसै गहिराबारीका म्युजिसियन बाबु लोकेश बाबु, आर्यन बाबु, दुवै बाबुहरूमा पनि पिताको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र यसै गरी क्यामेरा पर्सनमा हामीलाई यो सामाजिक सञ्जालमा पनि देखाउन सफल हुने हाम्रो बाबु आयुष बाबुमा पनि परमेश्वर पिताको सदा सदा भरिपूर्ण आशिष परिरहोस् र हरेक मनोकामना पिताले पुरा गरिसक्नुभयो, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर शनिबारको दिन हो, महिमाको दिन, पिताबाट आशिष पाउने दिन। आज हामी सबैजना पिताको आत्माद्वारा डोर्याएर पिताले आज यस सभामा हामी सबैलाई ठाउँ ठाउँबाट, हरेक एरियाबाट आज यो सभामा पिताले हामीलाई जुटाउनु भएको छ। किनभने पिताको आज आशिषको दिन हो। जस्तो हृदय बोकेर आउनुभएको छ पिताले त्यसरी नै सम्पूर्णलाई पिताले चुनी चुनी आशिष दिनुहुन्छ, हैन? पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामी सबै थाकेर बोझले दबिएर हामी संसारमा चाहिँ हामीले ईश्वर खोज्यौँ, त्यो चिज वस्तुबाट हामीले उद्धार खोज्यौँ। हामी त्यो उद्धार नपाएको कारणले गर्दा आज हामी सबैजनालाई पिताले चुनेर आज हामीलाई यस स्थानमा, हैन, थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ भन्नुभएको छ। आज हामी कसको पासमा आएका छौँ त? परमेश्वरको पासमा आएका छौँ। हामी कुनै व्यक्तिको पासमा आएका होइनौँ, हैन? यस सभामा अगुवा, लिडर, कुनै जनहरूलाई हामी भेट्न आएका होइनौँ, कसैको अनुहार हेर्न आएका होइनौँ, कसैलाई खुसी बनाउन आएका होइनौँ, हैन? हामी खुसी बनाउन आएका हौँ त कसलाई? हाम्रो पिता परमेश्वरलाई, हैन? हामी त यो संसारको मानिस हो। मानिस छल हुन्छ, छली हुन्छ, हैन? मान्छे कपटी हुन्छ, हैन? अहिले यहाँ एउटा कुरा बोल्यो, बाहिर गएर अर्को कुरा बोल्ने हामी मान्छेहरू हो, हैन? त्यही भएको कारणले गर्दा हामी छली हुन्छौँ, तर हाम्रो परमेश्वर के हुन्छ त? छली हुनुहुन्न उहाँ। हामीलाई जुन प्रतिज्ञा परमेश्वरले दिनुभयो त्यो प्रतिज्ञा पिताले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। यो संसारको व्यक्तिले त आज बोल्छ, तर भोलि उसले हाम्रो जीवनमा केही पनि गरिदिएको हुँदैन, हैन? त्यही भएर पितामा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। यो संसारको व्यक्तिले हामीलाई क्षमा दिँदैन, हैन? हाम्रो बोझ यो संसारको व्यक्तिले उठाउँदैन, हैन? हामीले मान्छेको मुख ताक्छौँ, हैन? तर त्यही मान्छेबाट नै पिताले के गर्नुहुन्छ त? हामीलाई काम गराएर देखाउनुहुन्छ, हैन? त्यही भएको कारणले गर्दा थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ भन्नुभएको छ। यो संसारको व्यक्तिले होइन, जो हामी थाकेको बेलामा हामीलाई चाहिँ विश्राम दिने यो संसारको व्यक्ति हामीले होइन, यो हामीलाई त्यो थाकेकोबाट चाहिँ नि त्यो बोझले दबिएकोबाट हामीलाई उठाउनु हुने हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ, हैन? परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
आजको वचन यस प्रकार छ, हैन? हामी थाकेर बोझले दबिएका छौँ, हैन? हर समय हर घडी शैतानले हामीलाई दबाएको दबाई गर्छ, बोझले दबाउँछ, हैन? हामीलाई उसले आफ्नो गरुङ्गो भारी बोकाउँछ। तर हाम्रो पिताले के भन्नुभएको छ? तिम्रो त्यो गरुङ्गो भारी म कहाँ ल्याऊ, मेरो हलुङ्गो जुवा तिमीले ल्याऊ, म कोमल हृदयको छु भन्नुभएको छ हाम्रो पिताले, हैन? हामी जान्दैनौँ पितासँग कसरी पुकार गर्ने हो, कसरी माग्ने हो, हैन? हामी जान्दैनौँ र हामीले त्यो बोझलाई हामीले बोकेर हिँडिरहेका हुन्छौँ, हामी जानेका छैनौँ, हैन? परमेश्वरले यिनै वचनद्वारा हामीलाई बताइरहनु भएको छ र पनि अझ हामीले विश्वास गर्दैनौँ, अझै पनि संसारको कुराहरूमा विश्वास गर्छौँ, संसारका चिज वस्तुहरूमा हामी त्यो चिज वस्तुहरूको पछि हामी हिँड्छौँ, हैन? पिताले त हामीलाई यो यसरी भन्नुभएको छ, हैन? मेरो यहाँ भन्नुभएको छ मत्ती 11:28 के भन्नुभएको छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यो संसारको व्यक्तिले विश्राम दिने होइन, हैन? हामी थकित भएर शैतानले हामीलाई थकाएर लत्याएर हामीलाई हैरान पारेर, हैन, यताबाट उता, उताबाट यता हामीलाई के गर्छ त्यो शैतानले नचाहिरहेको छ, हैन? हरेक प्रकारले कसैलाई शरीरको रोग बिमारबाट, कसैलाई हरेक व्यवहारबाट, कसैलाई सन्तानबाट, हैन, कसैलाई श्रीमानबाट, कसैलाई श्रीमतीबाट, हैन, शैतानले त हामीलाई कहाँ कहाँबाट चाहिँ हामीलाई उसले थकित बनाइरहेको छ, हामीलाई त्यो बोझ बोकाइरहेको छ। परमेश्वरले हेर्नुहोस् त कति कोमल हृदयको हुनुहुँदो रहेछ, हैन? हामीले भन्न सक्छौँ त कसै कुनै दुःख पाएको व्यक्तिलाई मसँग आऊ, म तिमीलाई तिम्रो त्यो गाह्रो अप्ठ्यारोहरू मेरो काँधमा म लिन्छु, हामी भन्न सक्छौँ त? भन्न सकेको छैनौँ। तर हाम्रो पिताले के भन्नुभएको छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र तिमीहरूलाई विश्राम दिनेछु, हैन? हामीलाई विश्राम दिनको लागि हाम्रो परमेश्वर तयारी हुनुहुन्छ, तर हामी त्यो विश्राम हामी खोज्न चाहँदैनौँ। अझै पनि हामीले के गर्छौँ त? संसारको कुराहरू, संसारका चिजहरूको पछि हामी लागिरहेका छौँ, हैन? हाम्रो हृदयमै हुनुहुन्छ परमेश्वर। हामीले कहीँ पनि खोज्न जानु परेको हुँदैन, कहीँ पनि जानु पर्दैन हामीलाई, हैन? तपाईँले एकदमै हृदयदेखि पितालाई पुकार्नुहोस्, धन्यवाद पिता, हैन, प्रभु येशूको नाउँमा, हैन? हामी सबैको माझमा आज पिता हुनुहुन्छ, हैन? हिजो अस्ति हामी कहाँ थियौँ त? एक्लो एक्लो थियौँ, जहाँ जहाँ थियौँ त्यो त्यो ठाउँमा पनि पिता हुनुहुन्थ्यो भने आज हामी सबैलाई आज यहाँ भेला गर्नुभएको छ पिताले, हैन? किन त? हृदय तलास गर्नको लागि, को कस्तो छ, को कस्तो हृदय बोकेर आएको छ, कसको मन कस्तो छ, त्यो जाँच गर्नको लागि आज पिताले आज हामी सबैलाई यो स्थानमा जम्मा गर्नुभएको छ र त्यही जस्तो सोच अनुसार उहाँले हामीलाई आशिष दिनुहुन्छ, हैन? आशिषको लागि आज हामीलाई यो प्रार्थना, यो सभामा, यो कुनै मान्छेको सभा होइन, हामी त छौँ यहाँ, मान्छे छौँ, तर यहाँ कसको प्रशंसा भएको छ त? हाम्रो पिताको प्रशंसा भएको छ। यो हाम्रो पिता परमेश्वरको सभा हो यो, हैन? कुनै व्यक्तिको होइन। कुनै व्यक्तिले हामीलाई क्षमा दिँदैन, यो संसारको कुनै पनि व्यक्तिले हामीलाई क्षमा दिँदैन, यो संसारको कुनै पनि व्यक्तिले हाम्रो बोझलाई उठाउन चाहँदैन। तर हाम्रो पिताले हामीलाई के भन्नुभएको छ? हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र विश्राम ल्याऊ भन्नुभएको छ। आज हामी विश्रामको लागि आफ्नो पिताको, हैन, यस वेदीमा हामीहरू पितासँग माग्न आएका छौँ। विश्वास गर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, हैन? विश्वासै छैन भने त कसरी काम गर्नुहुन्छ त, हैन? हामीले त उहाँलाई अधिकार दिनु पर्यो नि त काम गर्नको लागि। अब यदि तपाईँहरूले मलाई कुनै काम गर्नको लागि तपाईँहरूले मलाई अधिकार दिनुभयो भने मैले त काम गर्छु नि त। तपाईँहरूले मलाई अधिकारै दिनुहुन्न भने मैले कसरी काम गर्ने त, हैन? त्यही भएको कारणले गर्दा हामीले परमेश्वरलाई अधिकार दिनु पर्यो, हैन? लो पिता, आजबाट म तपाईँको सन्तान हो, तपाईँले जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, म केही जान्दिनँ, जान्ने बुझ्ने त केवल तपाईँ मात्रै हुनुहुन्छ पिता, किनभने तपाईँ मेरो पिता हुनुहुन्छ, हैन? एउटा सन्तानले संसारभरि ऊ आफ्नो मेहनत गर्छ गर्छ गर्छ, केही सिप लान भने उसको बाउसँग आएर बाबा मलाई यस्तो आवश्यकता थियो नि, छ, के गर्ने होला भन्यो भने उसको बाउले कताबाट हुन्छ, के गरेर हुन्छ, छोराको त्यो पूर्ति बाबाले गर्छ नि, हैन र? त्यस्तै जस्तो आज हाम्रो पिताले पनि, हैन, हामीले माग्न पर्यो नि पितासँग, उहाँसँग बोल्न पर्यो, वचन बोल्न पर्यो। बोलेर मात्रै हाम्रो जीवनमा काम प्रकट हुँदो रहेछ, हैन? नबोलिकन त्यत्तिकै नबोलिकन परमेश्वर मात्रै भनेको छ, परमेश्वर मात्रै भनेको छ, बोल्न परेन, बोल्न पर्यो, वचनहरू बोल्न पर्यो। पिता तपाईँले यो वचनमा यो भन्नुभएको छ, हैन? हे सबै थाकेका र बोझले दबिएका भन्नुभएको छ नि पिता, हैन? हजुरले यो वचन भन्नुभएको छ, म आज थकित भएको छु, आज म बोझले दबिएको छु पिता, हैन? मलाई आज तपाईँसँग मलाई विश्राम लिन आएको छु पिता, तपाईँले मलाई विश्राम दिनुपर्छ। मलाई यो समस्याबाट, यो दुर्बलताबाट हजुरले हटाउनै पर्छ पिता। अठोट लिनुहोस् न, परमेश्वर आफ्नो पितासँग घमण्डसँग माग्नुहोस्, पिताले अवश्य गर्नुहुन्छ, हैन? हामी डराएको जस्तो पितासँग कति माग्ने हो भनेको जस्तो, हैन, अलिकति अन्कनाएको जस्तो, पिताले त दिनुहुन्न होला, म त भन्ने मात्रै होला जस्तो, यसरी होइन, हैन? अधिकारले माग्नुहोस्, अधिकार बोलेर माग्नुहोस्, यो वचनलाई दाबी गर्नुहोस्, वचनहरू, हैन? तपाईँको वचनमा भन्नुभएको छ पिता, हे थाकेका र बोझले दबिएका हो पिता, म आज थाकेको छु, बोझले दबिएको छु, हैन? आज म तपाईँको पासमा आएको छु मेरो प्रभु, तपाईँले मलाई उद्धार गर्नुहोस्। तपाईँमा छ जीवन, तपाईँमा छ हरेक, हैन? बल्ल पिताले के गर्नुहुन्छ त? हाम्रो जीवनमा काम गर्न लाग्नुहुन्छ, हैन? हामी माग्दैनौँ, हैन? धन्यवाद परमेश्वर मात्रै भन्छौँ, भजन मात्रै गाउँछौँ, हैन? हामीले प्रशंसा गर्नुपर्छ र पनि हामीले फेरि पनि उहाँसँग हामीले अधिकारले माग्नुपर्छ पितासँग, हैन? यहाँ भन्नुभएको छ मेरो जुवा आफूमाथि ल्याऊ भन्नुभएको छ। उहाँको जुवा के छ त? उहाँमा विश्वास भनेको उहाँको विश्वास हामीमाथि, उहाँमा हामीले विश्वास गर्नु पर्यो नि त, हैन? मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म नम्र र कोमल हृदयको छु भनेर उहाँले भन्नुभएको छ। उहाँ कति कोमल हृदयको हुनुहुन्छ, हैन? हामीले उहाँसँग माग्ने मात्रै हो, माग्ने मात्रै हो, उहाँले दिनुहुन्छ हामीलाई, हैन? तर कसरी माग्ने त? यो वचन बोलेर। तपाईँले यो पदमा तपाईँले यसरी भन्नुभएको छ पिता, यो वचनलाई याद गर्नु पर्यो नि त, हैन? तपाईँको वचनमा भन्नुभएको छ पिता, तपाईँको हलुङ्गो जुवा मलाई ल्याऊ भन्नुभएको छ पिता, मेरो गरुङ्गो जुवा तपाईँले मलाई ल्याऊ भन्नुभएको छ। आज यो मेरो जीवनको हरेक गरुङ्गो जुवाहरू पिता म तपाईँलाई दिँदैछु र तपाईँको त्यो हलुङ्गो जुवा मैले धारणा गर्दैछु पिता। हामीले यसरी चाहिँ हामीले पुकार्नु पर्यो, परमेश्वरसँग वचन बोल्नु पर्यो, यो वचनलाई नै हामीले दाबी गर्नु पर्यो, अनि मात्र हाम्रो जीवनमा पिताले काम गर्न लाग्नुहुन्छ, होइन? यो वचन नै हामीलाई चाहिँ के दिनुभएको छ उहाँले, हामीलाई यो उहाँको होइन प्रेमको एउटा सन्देश हो यो परमेश्वरको यो वचन। यो वचनलाई नै हामीले दाबी गर्ने हो, होइन? उहाँले के भन्नुभएको छ त यो वचन अनुसार हेर्नुहोस् त, यशैया 40:29 मा होइन, यो वचनहरू दाबी गर्नुहोस् जीवनमा। जब तपाईँलाई दुःख आउँछ, कष्ट आउँछ, शैतानले गाह्रो परिस्थितिहरू ल्याएर आएको हुन्छ हाम्रो जीवनमा, हर समय हर घडी, एक दिन मात्रै होइन, महिनामा एक दिन होइन कि हामीलाई हर समय हर घडी उसले हाम्रो नजिक नजिक घुमिरहेको हुन्छ शैतान, उसले हेरिरहेको छ, होइन? त्यही भएको कारणले गर्दा हामीले यो परमेश्वरको यो वचनहरू हामीलाई दुःख आउँदा, हामीलाई अप्ठ्यारोमा पर्दा, हामीले यो वचनहरू हामीले दाबी गर्नुपर्छ, हैन। यशैया 40:39 यहाँ भनेको छ कि 29 भनेको छ कि उहाँले थकितहरूलाई बल दिनुहुन्छ। हामी थकित भएर आएका हौँ नि त, परमेश्वरले दिनुहुन्छ हामीलाई बल, हैन। हामी जान्दैनौँ, हामी आफ्नै बुद्धिमा हामी चल्न खोज्छौँ, हैन, आफ्नै दिमागमा चल्न खोज्छौँ, आफ्नै तागतमा हामी गर्न खोज्छौँ भने, हैन, सबै कुरा दिनुहुने नै हाम्रो परमेश्वर हुनुहुन्छ। आज यो धरतीमा हामीलाई अडाएर राख्ने हुने नै हाम्रो परमेश्वर हो। जब हामीलाई परमेश्वर हाम्रो हृदयबाट, हाम्रो आत्माबाट हाम्रो परमेश्वर निस्कनुहुन्छ नि, हामी ढल्यौँ, हामीलाई जेलले काट्दा पनि, आगोले पोल्दा पनि, माटोले हामीलाई पुर्दा पनि हामीलाई केही पनि थाहा हुँदैन, हैन। जब परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ र हामीलाई कसैले बोलेको वचनले पनि हाम्रो हृदय दुख्ने काम यसरी हो, हैन। जब परमेश्वर हाम्रो हृदयमा छ, हामीलाई शरीरमा चोट लागे पनि हामीलाई दुख्छ, हैन, किनभने परमेश्वर पिता हाम्रो हृदयमा हुनुहुन्छ, हैन। त्यही भएको कारणले गर्दा यो वचनहरू हामीले जति दाबी गर्छौँ, यो वचनहरू प्रार्थनामा हामी पुकार गर्छौँ, बोल्छौँ, हैन, पिता आज मलाई यो अप्ठ्यारो परिरहेको छ, पिता वचनमा हजुरले यो भन्नुभएको छ, यो 100% हामीले दाबी गर्नुपर्छ, हैन। यहाँ भन्नुभएको छ उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। जो कमजोर बनाएको छ शैतानले, हैन, हामीलाई कमजोर बनाउँछ शैतानले हरेक प्रकारबाट। अघि एकजना नानी पनि यहाँ बिचरा शैतानले यहाँ राज्य भवनमा पनि कति पावरफुल हुँदो रहेछ त शैतान, हेर्नु त। यहाँ भजन गाइरहेको छ, परमेश्वरको नाम लिइरहेको छ, प्रभु येशूको नाम लिँदै लिँदै पनि त्यो शैतान यो भिडमा आएर पनि त्यो नानीलाई चाहिँ नि पछार्न खोज्यो भनेदेखि त्यो शैतान पनि कमजोर हुन्छ छैन। त्यही भएको कारणले गर्दा हामी के हो त, सर्वशक्तिमान परमेश्वरको सन्तान हो। हामी कहिले पनि कमजोर हुनु हुँदैन। हामीले चाहिँ सधैँभरि हामीले यो वचनहरू, मेरो पिताले मलाई यो वचन दिनुभएको छ, यो वचन म यो वचनद्वारा नै त्यो शैतानलाई, हैन, यो हतियार हो, यो दुई धारे तरवारभन्दा पनि धारिलो हतियार हो यो, हैन। जब हामीले वचनहरू बोल्छौँ नि, शैतान के हुन्छ त, शैतान चाहिँ नि थरार कामेर ऊ भाग्छ, हैन। त्यही भएको कारणले गर्दा हामीले यो वचनहरूलाई हृदयको पाटीमा जब हामीले रोपेर राख्छौँ, हैन, यसलाई सुनेर मात्रै पनि होइन, यो यहाँ हुँदा हामीले सुन्ने अनि अलि छिनपछि हामीले बिर्सेर हुँदैन, फेरि सुनेर यसलाई के गर्ने, हामीले मनन गर्ने हो, हृदयमा भर्ने हो, यो वचनलाई हामीले मनमा खेलाइराख्ने हो, मनन गरिराख्ने हो, हैन। बल्ल हामीलाई के आउँछ त, परमेश्वरले हामीलाई छुट्टै शक्ति, छुट्टै ऊर्जा हामीलाई परमेश्वरले दिनुहुन्छ, हैन। परमेश्वर महान हुनुहुन्छ र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामीहरू यहाँ चूर्ण हृदय लिएर आएका छौँ। कसैले मागेको कुरा पुरा भएको छैन, हैन, कसैलाई शरीरले दुःख दिइरहेको छ, हैन, कसैलाई शैतानले हर घडी कमजोर बनाइरहेको छ, कसैको आफ्नो सन्तानहरू कुलततिर हिँडेर चाहिँ नि त्यसै चूर्ण हृदय बनाइरहेको छ, हैन। तर वचनमा भन्नुभएको छ हाम्रो परमेश्वर पिताले, हैन, भजन सङ्ग्रहको 34:18 परमेश्वरले के भन्नुभएको छ भने, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। आज हामी चूर्ण हृदय टुक्रा टुक्रा भएर शैतानले हाम्रो हृदय सबै चाहिँ तोडेर तोडफोड गरेर टुक्रा टुक्रा पारेर आज हामी परमेश्वरको शरणमा आएका हौँ, हैन। चूर्ण हृदय लिएर आएको हो नि त, हैन। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशामा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। जो निराशामा छ नि, हैन, जो निराशा भएको छ, अब म यहाँबाट जान सक्दिनँ, यहाँबाट म अब उठ्न सक्दिनँ, जो निराशामा हुन्छ, हैन। निराशा हामीलाई मात्रै आएको होइन, 2000 वर्ष अगाडि, हैन, निराशा त्यो समस्यामा, हैन, मोसालाई पनि आएको थियो, दाउदलाई पनि आएको थियो।
हैन, हाम्रो यो वचनमा भएका यी पात्रहरू हुन्, उहाँहरूलाई पनि आएको थियो। मोशालाई पनि परमेश्वरले अगाडि बढाउँदा बढाउँदा पनि मोशा के हुनुभएको त? हरेस खानुभएको थियो जीवनबाट, हैन। त्यो मिश्र देशबाट दुध र मह बग्ने देशमा लानको लागि परमेश्वरले मोशालाई जो मिश्र देशमा बन्दिज बनाएर राखेका चाहिँ नि जुन यहुदीहरूलाई उद्धारको लागि त्यहाँबाट निकाल्नको लागि परमेश्वरले मोशालाई अगुवाई गर्नुभयो, हैन। मोशाले लिएर आउँदा आउँदा चाहिँ नि धेरै बाधाहरू आए, धेरै अप्ठ्याराहरू आए, गाह्रो परिस्थितिहरू आयो र पनि मोशाले के गर्नुभयो त? प्रभु म अब यहाँबाट म माथि जान सक्दिनँ, म हरेस खाएँ, म अब सक्दिनँ भन्दा परमेश्वरले के गर्नुभयो त? उहाँलाई अझ झन् बढी तागत दिनुभयो, उहाँलाई शक्ति दिनुभयो, हैन। र एउटा लौरोले चाहिँ नि ढुङ्गामा त्यो पहरामा पिट्दा पनि के आयो त? पानी आयो। किनभने पानी प्यासी भएको थियो त्यति बेला ती यहुदीहरू हिँड्दा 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 थकित भएपछि, हैन। त्यस्तो अवस्थामा पनि परमेश्वरले साथ दिनुहुन्छ भने आज हामीलाई पनि के गर्नुहुन्छ त? हाम्रो पिताले हामीलाई हर समय हर घडी उहाँले हामीलाई साथ दिइराख्नुहुन्छ, हैन। हामीले त उहाँलाई पुकार गर्नु पर्यो नि, उहाँको प्रशंसा गर्नु पर्यो। यो वचनहरू हामीले के गर्नु पर्यो त? हर समय हामीले दाबी गर्नु पर्यो, हैन। म आज चुना हृदय भएको छ पिता, म आज निराशामा छु, आज तपाईँको चरणमा आएको छु पिता, मलाई तपाईँले नै मलाई शक्ति दिनुपर्छ, तपाईँले मलाई आज उद्धार दिनुपर्छ। हामी यसरी परमेश्वरसँग हामीले यो वचनहरू प्रार्थनामा हामी बोल्यौँ भने, हैन, बोल्नुपर्छ, यो वचनहरू बोल्नुपर्छ हामीले। नबोलिकन त थाहै हुँदैन, हैन। हामीलाई पनि त कुनै व्यक्तिले आएर फलाना तिमी त यस्तो भने पो हामीलाई थाहा हुन्छ त, नत्र त हामीलाई कसरी थाहा हुन्छ त? थाहा नै हुँदैन नि त। त्यही भएको कारणले गर्दा हामीले हर समय यो वचनहरू हामीले दाबी गर्ने, यो वचनहरूलाई नै हामीले पहिलो प्राथमिकता दिने हो, हैन। आफूलाई जति समस्या आउँछ, कठिनाइ हुन्छ, यो वचनहरू नै हामीले बोल्न एकदमै आवश्यकता छ। यहाँ भन्नुभएको छ बलियो र साहसी हौ भन्नुभएको छ। कमजोर कहिले पनि नहौ भन्नुभएको छैन, हामीलाई कमजोर हौ भन्नुभएको छैन। यहाँ वचनले के भन्नुभएको छ भने बलिया र साहसी हौ, यिनीहरूसित नडराऊ भन्नुभएको छ। यिनीहरू भनेको के हो त? शैतानहरू, जो हामीलाई दुःख दिने, हामीलाई कष्ट गर्ने, हैन, यिनीहरू शैतानहरू। यहाँ भन्नुभएको छ नि, हेर्नु त, बलिया र साहसी हौ, यिनीहरूसित नडराऊ र तर्सित नहौ। तर्सित नहौ भन्नुभएको छ। हामी त डराउँछौँ समस्या आयो भने, मलाई अब केही पो भइहाल्ने हो कि, हैन। डाक्टरको कुनै सानो रिपोर्ट आयो भने हामी डराइहाल्छौँ, ओहो मलाई त यस्तो भएछ, हैन। तर यहाँ के भन्नुभएको छ? तर्सित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। हामी जहाँ पनि जान्छौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको प्रशंसा गर्न पर्यो नि, उहाँको वचनहरू बोल्न पर्यो नि, हामीले उहाँलाई यो वचनहरू घोषणा गर्नु पर्यो नि त हामीले, हैन। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। तिमीहरूसँग जानुहुन्छ, उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, न त हामीलाई कहिल्यै त्याग्नुहुन्छ उहाँले, हैन। हामीले जब उहाँमा आशा गरेका छौँ नि त, उहाँमा भरोसा गरेका छौँ नि त हामीहरू, त्यही भएको कारणले गर्दा परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न र कहिले पनि हामीलाई त्याग्नुहुन्न। हामीले चाहिँ नि यी वचनहरू, पिता आज मलाई यो दुर्बलता भइरहेको छ, हजुरले भन्नुभएको छ नि मलाई कहिल्यै छोड्दिनँ, कहिल्यै त्याग्दिनँ भन्नुभएको छ नि पिता हजुरले वचनद्वारा। आज म हजुरको साथमा छु, हजुरको त्यो गोदमा छु पिता, हैन। मेरो सारा समस्याहरू, सारा दुर्बलताहरू, सारा अवरोधहरू, सारा कठिनाइहरू हजुरले देख्नुभएको छ पिता। हामी यसरी वचनमा हामी चाहिँ उहाँसँग हर समय बात गर्नु पर्यो क्या पितासँग। जब हामी बोल्छौँ, बात गर्छौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ, जब हामी परमेश्वरको नजिक हुन्छौँ, हैन, हामी वचन पढ्दैनौँ, वचन मनन गर्दैनौँ र प्रार्थना हामी गर्दैनौँ भने परमेश्वरबाट हामी टाढा हुन्छौँ, हैन। नजिक भयो पो बात गर्ने त, टाढा भएपछि हामी कहाँ बात हुन्छ त? आज तपाईँको माझमा म बोलेछु भने म भोलि टाढा हुन्छु र तपाईँको माझमा म कसरी बोल्न सक्छु, हैन र? त्यही भएको कारणले गर्दा हामीले हर समय पितासँग बात गरिराख्नुपर्छ। पिता, तपाईँले यो वचनमा तपाईँले यो बोल्नुभएको थियो, बोल्नुभएको छ पिता, आज म तपाईँको चरणमा आएको छु, तपाईँको विश्वासमा आएको छु पिता, हैन। हामीले यसरी चाहिँ यो वचनहरू हामीले के गर्नु पर्यो त? दाबी हामीले हर समय दाबी गरिराख्नुपर्छ, हैन। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर परमप्रभुको आशा, त्यही भएर हामीले हर समय दुःखको घडीमा पनि, हैन, जति पनि हामीलाई दुर्बलताहरू आए तापनि हामीले के गर्ने त? परमेश्वरमा आशा र भरोसा राख्नुपर्छ, हैन। बल्ल हामीले के हुन्छौँ त? मजबुत हुन्छौँ। उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आयुबले पनि त उसको जीवनमा कति ठुलो चाहिँ नि ऊ आएको थियो नि त, समस्या आएको थियो। उसको त्यत्रो चाहिँ नि कति हो करोडौँ चाहिँ नि ऊँटहरू, भेडा बाख्रा, उसको खेतीपातीहरू, हैन, नोकर चाकरहरू सबै उसको छोराछोरी धरी पनि के भयो त? नष्ट भयो नि त, सबै मर्यो, शैतानले सबै लुट्यो। र पनि आयुबको शरीरैभरि त्यो खटिरा खटिरा हुँदा पनि आयुबले, हैन, परमेश्वरसँग उहाँले आशा गरिराख्नुभयो, आशा गरिराख्नुभयो। उहाँको आशा, उहाँको विश्वास कहिल्यै पनि कमी गर्नु भएन, हैन। उहाँको शरीरैभरि खटिरा आउँदा उहाँले त्यो हातले कनाएर नभएर उहाँले के गर्नुभयो त? एउटा माटाको त्यो खोपडी, त्यो हन्डले पनि उहाँले कनाउँदा पनि, हैन, कनाउनु भयो उहाँले। त्यस्तो समस्या शैतानले लियो उहाँको जीवनमा, र पनि उहाँको विश्वासमा कुनै कमी घटी भएन। उहाँले अझै पनि के गर्नुभयो त? परमेश्वरसँग आशा र भरोसा उहाँमा परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, हैन, यस्तो बोल्नुभयो उहाँ, हैन। उहाँ कहिले पनि कमजोर हुनु भएन। त्यही भएर आज हामी पनि हाम्रो जीवनमा दुःख कष्ट नआउने होइन, आउँछ। त्यति बेला हामी के गर्ने त? आयुब जसरी विश्वासमा अडिग रहेर परमेश्वरमा आशा र भरोसा राखेर, हैन, उहाँसँग चाहिँ हामी सधैँ संवाद गरिराख्ने, यही वचनहरू घोषणा गर्ने, हैन, वचनलाई दाबी गर्दै हामीहरू के गर्नु पर्यो त? अगाडि बढ्यौँ भने, हैन, पिताले हाम्रो जीवनमा अवश्य ज्योति ल्याउनुहुन्छ, हैन। र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आज हामी कमजोर छौँ, आज शैतानले हामीलाई दुर्बलता बनाएको छ, रोगी बनाएको छ, डिप्रेसनमा पुर्याएको छ, हैन, कमजोर बनाएको छ भने र पनि हामी परमेश्वरमा आशा राख्यौँ भने उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। हामी हाम्रो त्यो नराम्रो आत्माहरू, नराम्रा सोच विचारहरू मर्यो, त्यसलाई मार्यो भने, हैन, त्यसलाई नष्ट पार्यो भने, हामीले त्यसलाई हे यो शैतानी चिजहरू हामी यो येशूको नाममा त हट भन्यो भने हामीलाई के गर्नुहुन्छ त? परमेश्वरले फेरि हामीलाई नयाँ जीवन, नयाँ हृदय हामीलाई, हैन, यहाँ भनेको छ हेर्नु त, उहाँले मेरो प्राणलाई पुनर्जीवन दिनुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनु हुनेछ। हाम्रो पुरानो स्वभावहरू हामीले मार्नु पर्यो नि। सधैँभरि हामी त्यो पुरानो स्वभाव बोकेर हिँडिराख्ने, हैन, त्यो मनमा लिइराख्ने पुराना कुराहरू, पुराना त्यो सांसारिक कुराहरू लिइराख्ने, त्यसलाई कुरा गरिराख्ने हो भने त्यो हाम्रो त्यो मरेको हुँदैन। जब हामीले त्यो नराम्रो कुराहरूलाई, नराम्रो मनमा आउने कुराहरूलाई हामीले मार्यौँ भने के हुँदो रहेछ त? हाम्रो फेरि हामी होइन, फेरि नयाँ भएर होइन, उहाँले के भन्नुभएको छ, उहाँले आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ, होइन। त्यही भएर हामीहरू उहाँको धार्मिकताको मार्गमा डोरिने हो भने हामी अर्काको कुरा गर्नु हुँदैन, अर्काको कुरा काट्नु हुँदैन, होइन। यसरी हामी कुरा काट्यौँ भने हामी कसरी परमेश्वरको सन्तान हुनु त, होइन र? जे कुरा छ त्यो त सामने बोल्नुपर्छ, सामने भन्नुपर्छ, होइन। नराम्रो कुराहरू, मान्छेको कुराहरू जताततै फिजाएर झ्याले पिटाएर पनि हुँदैन। जे कुरा छ त्यो यथार्थ के हो कुरो, होइन। मान्छे सामने सामने भएर कुरा गर्नुपर्छ जे कुरा पनि, होइन। त्यही भएर हामी परमेश्वरको सन्तान हो। हामीले यो नराम्रा स्वभावहरू, नराम्रा बानीहरूलाई हामीले हटायो भने हामीलाई के गर्नुहुन्छ त? परमेश्वरले धार्मिकताको मार्गमा डोराउनु हुँदो रहेछ। राम्रो राम्रो कुराहरू, होइन, अरूलाई पनि, अरूको दुःखलाई पनि, ओहो, होइन, त्यो मनदेखि नै आओस् न, ओहो पिता हुनुहुन्छ, पितासँग माग्ने, पितासँग पुकार गरिदिने, होइन। हामी यस्तो स्वभावको हुनुपर्छ, होइन। के भएर हामीले के गर्नुपर्छ? मनलाई परिवर्तन गरेर मात्रै हामी परमेश्वरको राज्यको खोजी गर भनेको छ नि त, होइन। हामी जो परमेश्वरको राज्यमा आएको छ, नराम्रो कुरा बोकेको छ, नराम्रो मनमा नराम्रो ईर्ष्याहरू, होइन, यस्तो अर्कामाथि त्यस्तो हामीले सोच्नु हुँदैन। आरिस हामी कसैसँग गर्नु हुँदैन। हामी किन परमेश्वरको निर्दोष सन्तान बन्नुपर्छ, होइन। परमेश्वर महान हुनुहुन्छ, जे गरे नि पिता तपाईँले गर्नुहोस्, होइन। हामीले यसरी परमेश्वरमा छोडिदियौँ भने, होइन, पिताले हाम्रो जीवनमा अटोमेटिक उहाँले बदलाव लिनुहुन्छ, होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा म सानो दृष्टान्त भन्न चाहन्छु, समय छ छैन कस्तो छ अभाव, होइन। एउटा कुनै समयमा एउटा प्लेन एउटा देशबाट अर्को देशमा जाँदै थियो। जाने क्रममा के भयो त? त्यो प्लेनमा गडबडी आयो, प्लेन गडबडी भयो, त्यहाँ इन्जिन खराबी भयो उसको प्लेनको। त्यो खराबी हुँदा प्लेनको ब्यालेन्स सही भएन, कहिले यता हुने भयो, कहिले उता हुने भयो, कहिले ओह्रालो हुने भयो, कहिले खाडो जाने भयो। त्यो भित्रको यात्रीहरू के भयो त? डरले चिच्याउन लागे, यताबाट उता, उताबाट उता, आफ्नो धर्म अनुसार कसैले रामको नाम लिएको छ, कसैले चाहिँ नि अल्लाहको नाम लिएको छ, कसैले होइन जिजस क्राइस्टको नाम लिएको छ, होइन, कसैले बुद्धको नाम लिएको छ। र पनि त्यो प्लेन के भएको छ त? ब्यालेन्सै मिलेको छैन, किनभने इन्जिनमा गडबडी आएको कारणले गर्दा, होइन। त्यो प्लेन के भयो त? कहिले यस्तो डलपल, हामीलाई पनि त आकाशमा त्यो भर्खरै त्यो टेकअप हुँदाखेरि वात्त माथि जान्छ, फेरि माथि गइसकेपछि फेरि वात्त खस्दाखेरि हामीलाई कस्तो हुन्छ, मन दिलिङ्ग हुन्छ नि, कता खसी पो हाल्छ कि। झन् त्यो यस्तो यस्तो त्यो ब्यालेन्स नमिलेर यस्तो यस्तो हुँदाखेरि त्यो प्लेनभित्रको यात्रुहरूको त्यो मन कस्तो भयो होला, चिच्याउन लागे, एक अर्काले प्रार्थना गर्न लागे आफ्नो आफ्नो धर्म अनुसार, र पनि त्यो प्लेन कन्ट्रोलमा आएन। तर एकजना 10-12 वर्षको एउटा सानो नानी एउटा कुर्सीमा बसेर उसले के गरिरहेछ, मजाले मोबाइल हेरिराखेको रहेछ, होइन, मजाले मोबाइल हेरिराखेको छ उसले। सब मान्छेहरू उसँग दङ परे। यति सानो सानो बच्चाहरू पनि रुनी र कराउने, बाबा र मम्मी ए के गर्ने अब हामी त मर्ने भयो, होइन, अनेक त्यहाँ बिलाउन गर्न लागे। तर त्यो 10-12 वर्षको एउटा सानो नानी के गर्यो त? एउटा कुर्सीमा बसेर ऊ त्यो प्लेनको सिटमा बसेर, पछाडि सिटमा बसेर उसले मोबाइल गेम खेलिरहेको रहेछ। सबै त्यो बच्चालाई देखेर चकित हुनुभयो, होइन, यो प्लेनमा यति माथि भइरहेको छ, प्लेनको सही कन्डिसनै छैन र पनि हामी सबै डराएका छौँ। कसैले अल्लाहको नाम लिएको छ, कसैले परमेश्वरको नाम लिएको छ, कसैले चाहिँ नि अब बुद्धको नाम लिएको छ, होइन, आफ्नो धर्म अनुसारको नाम पुकारेको छ। हामी यति साह्रो डराएका छौँ, यो नानी किन डराएको छन्? त्यो नानीलाई सोधेछन्, नानी हामी सबै डरायौँ, तर तिमी त आनन्दसँग हाँसी हाँसी गेम खेलिरहेको छौ, तिमी के हो भन्दाखेरि त्यो तिमीलाई डर लाग्दैन भन्दाखेरि त्यो नानीले के भनेछ, म डराउँदिनँ, किनभने प्लेन चलाउने पाइलट त मेरो बाबा हुनुहुन्छ, त्यो प्लेनमा म छु, उहाँको प्यारी छोरी छु, होइन? उहाँले त्यो प्लेन जसै तसै गरेर नि मलाई बचाउनुहुन्छ, होइन? यसरी त्यो बच्चाले चाहिँ नि, होइन, सबैको आँखा खोलिदिनु भयो, खोल्यो त्यो बच्चाले। त्यही भएर आज हामीहरू कसको पासमा छौँ त? पिताको पासमा छौँ नि हामीहरू, होइन? परमेश्वरको पासमा छौँ। स्वर्गको मालिक, यो ब्रह्माण्डै सारा सृष्टि गर्नुहुने हाम्रो परमेश्वरको मालिक, ब्रह्माण्डकै सृष्टिकर्ता, यो सबैको संसारको मालिकको सन्तान हामीहरू हौँ। हामीहरू किन डराउने त? आज हामी पितामा छौँ, होइन? सानो कष्ट आउला, सानो दुःख आउला, सारा चाहिँ शरीरमा हरेक दुर्बलताहरू आउन सक्छ, तर हाम्रो आत्मा चाहिँ नि के हुनु पर्यो त? पवित्र हुनु पर्यो क्या। उहाँमा भरोसा हुनु पर्यो। मेरो पिता हुनुहुन्छ, यो शरीर त केही पनि होइन, मेरो आत्मा बलियो छ, मेरो आत्मा मजबुत छ, मेरो आत्मा निरोगी छ भने म यो संसारको कुनै पनि चिज वस्तु देखेर कुनै पनि कुराले म डराउने छैन भनेर हामी यसरी मजबुत हुनु पर्यो। त्यो एउटा सानो बच्चा पनि त्यत्रो आफ्नो बाबासँग त्यत्रो बाबाप्रति त्यत्रो विश्वास रहेछ भने हामी त झन् सर्वशक्तिमान परमेश्वरको सन्तान हौ। हामीहरू त्यो सानो तिनो कुराले हामी किन डराउने त, होइन र? हामीहरू सधैँ बलवान बनियो, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यो सत्य र क्रियाशील वचनले सम्पूर्णलाई भरिपूर्ण परमेश्वरले आशिष दिइसक्नुभयो भन्न चाहन्छु म। हजुरहरूमा आजको यो वचनले आशिष मिलिसक्यो हजुरहरूलाई।
जगतको मालिक, तिनै लोक सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा एक फेर शिरभन्दा माथि परमात्मा परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला। जति सम्मान गर्छौँ ईश्वर त्यति नै खुसी हुनुहुन्छ, होइन? आज यो गर्मीको मौसममा पनि परमात्मा परमेश्वरले हामी सबैलाई एउटै ठाउँमा भेला गर्नुभएको छ। गर्मी नमान्नु, जब हामी थुपुक्क बस्छौँ, आनन्द परमेश्वरमा ध्यान गर्छौँ, गर्मी भागेर जान्छ, होइन? अनि शीतलता महसुस कसले बनाउनुहुन्छ त? ईश्वरले बनाउनुहुन्छ। हामी एकदमै भित्रै आएर सबैजना आनन्दसँग बसौँ, होइन? कोही कता कोही कता गरेर नबसौँ र ईश्वरको महिमा र परमात्मा परमेश्वरले यो मौसमलाई पनि बदलिसक्नुभयो। तपाईँ हामीलाई सबै कुरामा शीतलता पनि ल्याइसक्नुभयो भन्दै ईश्वर परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी सम्पूर्ण परमात्मा परमेश्वरका निर्दोष अनि प्यारा सन्तानमा मरिनाको शिर झुकाएर नमस्कार स्वीकार्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी लिडर म्याडम हजुरहरूलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र परमात्मालाई अनगिन्ती धन्यवाद। र आज हामी सबैलाई यो सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ र वन जङ्गलमा नै, खोला नालामा नै परमात्मा परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भनेर हामी सबैलाई ईश्वरको बाटोमा एकदमै हिँड्न सिकाउनुहुने हामी सबैका अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष, विशेष गरी आज शनिबारको दिन, आशिषको दिन, महिमाको दिन, जस्तो मनमा बोकेर आएका छौँ, जुन इच्छा बोकेर आएका छौँ त्यो इच्छा पनि पिताले पुरा गर्ने भइसकेको छ, होइन? हामी विश्वास गर्छौँ ईश्वरले त्यो पनि पुरा गरिसक्नुभयो। पिता जति पनि यहाँ आउनु भएको छ परमेश्वरसँग भन्नुहोस्, पिता मेरा सबै काम कारोबारमा मेरा शरीरमा भएका ती यावत चिजलाई सताउने, जति पनि शरीरमा इस्तेमाल गर्ने त दुष्ट तत्त्वहरू येशूको नाउँमा त हट भन्नुहोस्, भागिसक्यो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, होइन? आज तपाईँ हामी सबै परमेश्वरको सन्तान, ईश्वरले आज तपाईँ हामीलाई चुन्नु भएर आज हामी यहाँ आएका छौँ। नत्र त हिजो पनि तपाईँ हामीले जानेर या नजानेर ईश्वर त भनेका थियौँ, तर त्यो बेला हामीले उद्धार पाएका थिएनौँ। जब ईश्वरले चुन्नुभयो, जब सुसमाचार सुन्यौँ, अनि ईश्वरले देख्नुभयो मेरो सन्तान रोएर बसेको छ, मेरो सन्तान पीडामा छ, मेरो सन्तानको परिवार तितर बितर परेको छ, मेरो सन्तानको आत्मा रोइराखेको छ भनेर आज परमात्मा परमेश्वरले के गर्नुभयो त? हामी सबैलाई चुनेर यो ठाउँमा ल्याउनु भयो। त्यस्तै मन, त्यस्तै विश्वास गर्नु जस्तो मनले आउनु भएको छ पिता, त्यो मनभन्दा पनि अझ बढ्ता ईश्वरले ती खुसी, ती आनन्द हामी सबैको जीवनमा दिइसक्नु भएको छ हैन। जब ईश्वरलाई विश्वास गर्छौँ त ईश्वरले के त त्यो जीवन तपाईँ हामी सबैलाई प्राप्त गरिसक्नुभयो। नराम्रो विचार गर्छौँ, नराम्रोले काम गरेको हुन्छ। जब नराम्रो हुँदा पनि राम्रो सोच गर्छौँ अनि परमेश्वरले काम गर्नुभयो भनेर विश्वास गर्छौँ। जब रोग लाग्यो, कुनै बिमारी भयौँ, कुनै दुःख पर्यो, कुनै कष्ट पर्यो, कुनै हामी व्यवहारमा बिग्रियौँ भने हामीले भन्छौँ ऋण कति लागेको भन्दा त्यो ऋण के हुन्छ त? बढेको हुन्छ। मलाई केही लागेको छैन। जब शरीरमा असुविधा भइराखेको छ अनि परमेश्वरसँग भन्नुहोस्, मलाई सुखी भइराखेको छु पिता, किनकि तपाईँले वचन दिनुभएको छ, मलाई निको भइसक्यो हैन। परमेश्वरले बोला भन्नुभएको छ, म निको भइसक्यो भनेर बोला भन्नुभएको छ, निको भइसक्यो पिता, हजुरलाई धन्यवाद हैन। म तपाईँको राज्यमा म खुसी मन बोकेर आएको छु। हिजो आउँदा हामीले न साथी न सङ्गी कसैलाई बोकेको होइन, यो ठाउँमा आउँदा आएको हो त नै। हामी किन आएको त? हिजो आफ्नो शरीरको लागि आएको, आफ्नो परिवारको लागि आएको। आज हामी यहाँ आयौँ, सबैजनासँग चिनाजानी भयौँ, एकाअर्कामा प्रेम पनि कसले राख्नुभयो त? परमेश्वरले राख्नुभयो। जस्तो हिजो निर्दोष मन भएर आउनुभयो, त्यस्तै अन्तिम घडीसम्म पनि पिता मेरो मन त्यस्तै होस्। तपाईँको वचन खोज्ने योग्यको यो आत्माद्वारा बनाउनुहोस् पिता। कुनै नराम्रो तत्त्वलाई नै, नराम्रो आनीबानीलाई नै, नराम्रो सोचलाई नै पिता तपाईँका वचन खोज्ने आत्माहरू मलाई जुटाउनुहोस् पिता। हजुरले जुटाइसक्नुभयो। जोसँग भेट हुन्छु पिता, तपाईँकै गुणगान गर्न पाऊँ पिता, तपाईँकै जय जयकार गरेर हिँड्न पाऊँ पिता। हिजो म संसारिकमा थिएँ, संसारको विधिले, संसारका कुराले मलाई सताएको थियो, अताएको थियो, मलाई एक्लो महसुस बनाएको थियो, म टुरो भएको थिएँ पिता। तर आज म यो लाखौँको भिडमा आएको छु। यो लाखौँलाई पनि तपाईँले मेरो साथी बनाउनु भयो, तपाईँले मेरो यी वेदनालाई सुन्ने बनाउनु भयो, उहाँबाट सुनेकाले मलाई मलमपट्टि लगाउने योग्यको पनि तपाईँले बनाउनु भयो पिता। हजुरलाई धन्यवाद। यो प्रेममा चल्यौँ भने सदा सर्वदा राम्रो हुन्छ। जब प्रेममा चलेनौँ, जब तपाईँ हाम्रो हेर्ने नजर गलत हुन्छन्, जब सोच्ने मन गलत हुन्छन् त शैतानले अटोमेटिक हामीलाई काम गरेको हुन्छ। नलागेको रोग पनि उति बेलै रोग लाग्यो भनेर हामी कहाँ जानुपर्छ त? उपचारको लागि संसारको विधि अपनाउन हामी बाध्य पर्छौँ। त्यही भएर ईश्वरको विधि जो छ, पिताले दिनुभएको वचन छ हैन, अन्तिम घडीसम्म पनि मेरो सन्तान मलाई पुकार्ने योग्यको बना, अनि म तिमीलाई मलमपट्टि लगाउने, कहाँ के भएको छ त्यो चिरफार मैले गर्नेछु, तिमी ढुक्क भएर आनन्द भएर बिस्तारमा बसेर मलाई पुकार गर, तिम्रो निको तिम्रो उपचार मैले गरिसकेको छु। कसले भन्नुभएको छ त? ईश्वरले भन्नुभएको छ आज यो समयमा हैन। तपाईँ हामी एकदमै धेरै आत्तिएर आएका हौँ यो ठाउँमा। हिजोको दिनमा कहाँ जाने होला, कहाँ गएर मन बुझाउने होला भनेर आएको ठाउँ हो यो। आज हामी यहाँ आउँछौँ, त्यस्तै मन गर्नु सदा सर्वदा, मनलाई तलमाथि नगर्नु। जब तलमाथि गर्नुहुन्छ शैतान बाटो छ, ढोकामा कुरेर बसेको छ। जसरी तपाईँ हामीले अहिले लाएर आएको चप्पललाई गेटबाट भित्र ल्याएर यहाँ के हुन्छ त? फोहोर हुन्छ। त्यो मन गर्नुहोस् कि शैतान पनि यो ठाउँमा आएर ऊ के हुन्छ त? ऊ भस्म हुन्छ, ऊ जल्छ, ऊ नष्ट हुन्छ। उसलाई थाहा छ म यहाँ आएँ भने जल्छु, यहाँ आएँ भने म खरानी हुन्छु भन्ने उसलाई थाहा छ। त्यही भएर त्यो ढोकामा कुरेर बसेको छ। जब तपाईँ नराम्रा आनीबानी, नराम्रा सोचको शिकार बन्नुहुन्छ, उसले तपाईँलाई के गरेको हुन्छ त? जालमा पारेको हुन्छ। जसरी एउटा मछुवाले माछा मार्दाखेरि कुनै गडौला, कुनै आँटाहरू लिएर त्यो माछालाई पार्नको लागि ऊ घन्टौँ घन्टौँ बसेको हुन्छ, कति बेला आउँछ भनेर। शैतान पनि त्यही ठाउँमा बसेको छ, कति बेला आउँछ, यसलाई मैले जालमा पार्छु, यसलाई मैले तहस नहस पार्छु, यसको घर परिवारलाई बिगार्छु, यसको मनलाई बिगार्छु भनेर शैतान चलाक भएको हुन्छ। त्यहाँभन्दा पनि चलाक आज कसले बनाउनु भएको छ त? ईश्वरले हामीलाई बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद। त्यसले मलाई छुन सक्दैन पिता, त्यसले त छुन त आएको थियो पिता, तर तपाईँले त्यो करेन्ट दिनुभयो पिता। अहिले हामीले यो घुमाइराखेको पङ्खालाई छोयौँ भने के हुन्छ त? हाम्रो आफ्नो नोक्सानी हुन्छ, हाम्रो हात आफ्नो काट्छ हैन। त्यस्तै शैतानिक आत्मा पनि तपाईँ हामीलाई छुन आयो भने ऊ आफू काटिन्छ, ऊ आफू जल्छ, ऊ आफू नष्ट भइसक्यो पिता, हजुरले मलाई शक्ति र सामर्थ्य यो जीवनलाई दिनुभयो पिता, हजुरलाई धन्यवाद। मन गर्नु, विश्वास गर्नु। रोग भाग्यो, समस्या भाग्यो, चिन्ता भाग्यो, जहाँको तहीँ बस्ने होइन हामी, होइन? अनि कोही बिमारी देख्नुभयो भने उसको लागि त्यसलाई ठुलो नसोच्नुहोस्, त्यो त केही पनि होइन मेरो पिता तपाईँको अगाडि। एउटा स्कुटर बिग्रिएर बाटो बिच बाटोमा हामीले कति स्कुटर, मेरै स्कुटर पनि पेट्रोल सिद्धिएर मैले घिसारेर लिएर हिँडेको समय पनि छ, होइन? त्यस्तै हामी यहाँ रोगी आउँछौँ, घिसारेर लिएर आउनुहुन्छ, अनि उपचार कसले गर्नुहुन्छ त? परमेश्वरले। त्यो मेकानिकको पासमा आएका छौँ, कहाँ के भएको छ उहाँले छोइदिनुहुन्छ। अनि येशूको नाउँमा तेरो समस्या तँलाई ढलाउने ती दुष्ट आत्मा, ती दुष्ट तत्त्व तेरो शरीरबाट भागेर गइसक्यो, मेरो सन्तान त झुरुक्क उठ भन्ने कसले भन्नुभएको छ त? आज हाम्रो ईश्वर परमात्मा परमेश्वरले। त्यस्तो ईश्वरको जय जयकार गर्न आएको। त्यही भएर जस्तो सुरुवातमा आयौँ त्यस्तै मन गर्नु। आज जति पनि ब्याज लाउनुभयो उहाँ म्याडमहरूलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। यो ब्याज मैले लाएको नै, केन्द्रले पनि लाएको नै, ईश्वर परमात्माले चुन्नु भएको, त्यसको लागि सदा सर्वदा इज्जत गर्नुहोला, होइन? यो पिता तपाईँले मलाई आज यो फुलको माला भन्दा पनि, सुनको माला भन्दा पनि त्यसको तपाईँले यो मलाई माला दिनुभयो पिता, हजुरलाई धन्यवाद। त्यो गहना गुडिया दिनुभयो पिता, त्यसको इज्जत, त्यसको सदा सर्वदा गुणगान गाएर हिँड्न पाऊँ पिता, हजुरलाई धन्यवाद। त्यो मन, त्यो सोच सदा सर्वदा हजुरहरूको जीवनमा आओस् भन्न चाहन्छु, होइन? आज तपाईँ हामी तलबाट माथि आउँछौँ, अनि माथि किन आउँछौँ त? यो ठाउँमा परमेश्वरले पनि भन्नुभएको छ, तिमी एकसाथ भेला भऊ, हातमा हात मिलाऊ, मेरो महिमा गर, म तिम्रा हरेक आवश्यकतालाई पुरा गर्छु। संसारको आवश्यकतालाई नै, संसारको विधिलाई नअपनाऊ। संसारको व्यक्ति तिम्रो रिस गर्ला, तिम्रो डाहा गर्ला, तर तिम्रो पिताले तिमीलाई आहा गराउन चाहेको छ मेरो सन्तान। तिमी त्यसमा ठम्मिर बनेर बस। कसैले तिमीलाई ढलाउन नसकोस्, कसैले तिमीलाई लडाउन नसकोस्, संसारको कुराकानीले तिमीलाई बिगार्न नसकोस्। जसले कुराकानी गर्छ पिता, अब त्यसको सर्वनाशको समय आयो पिता। तपाईँले आफ्नो सन्तानलाई बढाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। म नराम्रो कुरा सुन्नेवाला नै पिता, तपाईँको वचन सुन्ने हो पिता। मैले हिजोको जीवन जिएर आएको छु, मैले भोगेको छु। हिजो मैले कस्तो जीवन जिउन पर्यो म सांसारिक जीवन हुँदाखेरि। हिजोको जीवन एकाअर्कालाई लडाउने, ढलाउने, एकाअर्कालाई कसरी हुन्छ तुच्छ पार्ने, ती समयलाई मैले जिएर आएको पिता। आज म त्यसलाई छोडेर, त्यसलाई त्यागेर, त्यसलाई येशूमा हटाएर म तपाईँको पासमा, तपाईँको अङ्गमा, सङ्गमा म परमेश्वर तपाईँ भन्नुहुन्छ, तिम्रो अङ्गमा म, सङ्गमा म छु मेरो सन्तान, तिमी ढुक्क भौ भनेर आज यी वचन मबाट पुरा गरिदिनु भयो पिता, हजुरलाई धन्यवाद। सदा सर्वदा यो विश्वास गर्नु, होइन? आज तपाईँ हामीले खाता माला लाउँछौँ, यो खाता माला फलानाले लगाइदिएको हो, यस्तो कहिले पनि मन नगर्नुहोस्। मेरो पैसाले किनेको यो पनि कहिले नगर्नुहोस्, होइन? पैसाले किन्ने भए यो शरीरलाई मैले किन्थेँ, बार बार मैले चोट पाएर रोएर घिर्सिएर हिँड्नु पर्थेन। आज परमात्मा परमेश्वरले जब चुन्नुभयो येशूको नाउँमा तेरो समस्या येशूमा हटिसक्यो, भागिसक्यो मेरो सन्तान, त खडा भई भनेर आज यो ठाउँमा उभ्याउने को त मेरो पिता हुनुहुन्छ, होइन? संसारको विधि, संसारको मान्छे के गर्नुहुन्छ? खुट्टा तान्नुहुन्छ। खुट्टा कसले तान्छ? जो तल छ उसले तान्छ। तर हाम्रो ईश्वर माथि हुनुहुन्छ, उहाँले हामीलाई माथि माथि उडाउनुहुन्छ, होइन? संसारको व्यक्तिले तुच्छ सोचे पनि हाम्रो पिताले सदा सर्वदा उच्च स्थानमा राख्छु मेरो सन्तान। तिम्रा खाँचाहरू, तिम्रा आवश्यकता, तिम्रा रोगलाई, तिम्रा शरीरका र तिम्रा परिवारका समस्यालाई मैले देखेको छु। त्यो येशूको नाउँमा हटेर गइसक्यो, तिमी ढुक्क हौ। संसारको प्रेम क्षणभरको हुन्छ, तर ईश्वरको प्रेम सदा सर्वदाको हुन्छ। यसकारण परमेश्वरको वचन जति सुन्नुभयो त्यो वचनलाई आत्मामा राख्नु, जति सुन्नुभयो त्यो वचनलाई प्रेम गर्नु। मेरो पिता तपाईँ प्रेमले हुनुहुन्छ र मलाई पनि त्यसरी नै बदल्नुभयो। जसरी हाम्रा गुरु येशू मसीह हिजोको दिनमा एउटा काँस लाएर संसारभर चार्नुभयो, डुल्नुभयो। हरेक प्यासीहरूले उहाँको वस्त्र मात्र छोए पनि म निको हुन्छु, त्यो आशा त्यो भरोसा गर्नुभयो। हिजोको दिन के हुन्थ्यो त? निराश थियो नि हाम्रो, होइन? जब आज आयौँ, यो पाइला तपाईँले भवनमा राख्नुभयो, मेरा समस्याहरू गए पिता, हजुरलाई धन्यवाद भन्नुहोस्, होइन? आज परमात्मा परमेश्वरले हामी सबैलाई येशू मसीह बनाउनु भएको छ। हिजो एक येशू मसीह थिए, तर आज परमेश्वरले जुन दिन रोमी 10 अङ्गीकार गर्यौँ, अनि त्यो दिनबाट परमात्मा परमेश्वरले हामी जति आएका छौँ त्यति नै येशू मसीह, हामी मसीह, हामी खारियौँ भने नराम्रा तत्त्वबाट जब सुन पनि नराम्रो हुन्छ, त्यसलाई तेजाबमा खार्यो भने त्यो के हुन्छ त? नम्बर 1 हुन्छ, होइन? 99 भएको हुन्छ। त्यस्तै आज तपाईँ हामी नराम्रा थिए हिजोका तत्त्व आज खारिएका छौँ। के द्वारा त? वचनद्वारा खारियौँ। अनि नम्बर 1 कसले बनाउनु भयो त? परमेश्वरले टलक्क टल्काउनु भएको छ पिता, हजुरलाई धन्यवाद, होइन? ईश्वरसँग के गर्नु त? सदा सर्वदा ह्युमन गर्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ, कसैको विचारमा नराम्रा मनहरू छन्, शङ्काको मन छ भने पनि परमेश्वरलाई भन्नु, मेरो प्रार्थना किन सुनाइ भएको छैन, कि मेरो नराम्रो आनी बानी छ पिता, होइन? कसैले बिग्रिएर नै यो आनी बानी, हामीले कसैको कुरा काटे पनि त्यो पनि व्यभिचार हो, होइन? कसैलाई खसल्छौँ त्यो पनि व्यभिचार हो, कसैलाई नराम्रो नजरले हेर्छौँ त्यो पनि व्यभिचार हो। व्यभिचार भन्ने एकाअर्काको श्रीमान श्रीमती बिग्रिएर मात्रै व्यभिचार भनिँदैन। सबै तत्त्वहरू जब तपाईँ हाम्रा हेर्ने नजर, तपाईँ हाम्रा सोच्ने मनहरू बदलिन्छन्, नराम्रा आनीबानीतिर जब डोरिन्छ त्यो व्यभिचार हो। पिता, आजबाट मलाई तपाईँले स्वच्छ मन, सुधार मन बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद, होइन? अब त्यो मन गर्छौँ त अनि ईश्वरबाट तपाईँले आ मात्रै गर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ, मैले तिम्रो अङ्गीकार बुझिसकेँ, अब तिमीले के खोजेको त्यो मलाई थाहा छ मेरो सन्तान। तिम्रो लागि मैले आशिष दिइसकेँ, तिम्रो लागि मैले उन्नति दिइसकेँ, तिम्रो लागि मैले आशिष महिमा महिमित बनाइसकेँ। अब तिमी ढुक्क हो। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। हामी ईश्वरको सन्तान। ईश्वरको सन्तान कस्तो हुनुपर्छ त? हाम्रा गुरु येशू मसीह जस्तै, जतिले झटारो हान्दा पनि, जतिले कुटपिट गर्दा पनि उहाँले कसैलाई पनि राम्रो नराम्रो देख्नु भएन, सबैलाई के देख्नुभयो त? निर्दोष देख्नुभयो। हे पिता, मैले त तपाईँलाई बुझेको छु, म त तपाईँद्वारा आएको हो, तपाईँको इच्छाद्वारा म यो संसारमा आएको पिता, तपाईँको इच्छाद्वारा यी सबै व्यक्तिले जति पनि लालछना लाउनु भएको छ, तपाईँलाई नराम्रो देख्नु भएको छ पिता, तिनीहरूलाई पनि क्षमा दिनुहोस् है पिता भनेर मागिदिनु भयो। उहाँ के हुनुहुन्छ त? महान हुनुहुन्छ। हामी पनि त्यस्तै बन्न आएको हो। आज हामी के त यहाँ सुध्रिन आएको। यो भनेको सुधार केन्द्र हो। यहाँ आएर पनि सुध्रिएन भने यहाँ गएर बाहिर गएर सुध्रिने ठाउँ छैन, होइन? हामी या चौकीमै जाउँ या सुधार केन्द्रमै जाउँ, म सुध्रिन चाहन्छु भनेर जानु, त्यहाँ गएर हामी सुध्रिनेवाला छैनौँ। यहाँ आयौँ, वचनले हामीलाई सुधार्यो पिता, हजुरलाई धन्यवाद। मैले आँखा देखेँ, हिजोका आँखा बन्द थिए भने आज मैले संसारको आँखा, आत्माको आँखा दुवै मेरा खोलिए पिता, तपाईँले मेरो जीवनमा आशिष दिनुभयो पिता, हजुरलाई धन्यवाद। जति मन गर्छौँ, जति निर्दोष मन भएर कोमल हृदयको बढ्दै बढ्दै बन्दै जान्छौँ, अनि ईश्वरमा तपाईँले मलाई भयो पिता भन्दा पनि परमेश्वर तपाईँ पछि पछि लाउनुहुन्छ। अझै पुगेको छैन मेरो सन्तान, थोरै दिएको छु, तिमी भयो भन्छौ, मैले तिमीलाई दिनै बाँकी छ, तिम्रो लागि मैले ती भण्डारहरू तयारी बनाएको छु मेरो सन्तान। ढुक्क हो। जो तपाईँ हामीलाई आज अट्याक गर्ने, शरीरलाई अट्याक गर्ने, मनलाई अट्याक गर्ने, दिमागलाई अट्याक गर्ने, डिप्रेसनमा पार्ने, जताततै तहस नहस बनाउने दुष्ट आत्मा भागेर येशूमा भागिसक्यो, गइसक्यो पिता, हजुरलाई धन्यवाद। जब मन गर्छौँ ढुक्क गर्नुहोस्। समस्या आयो, समस्यालाई नहेर्नु। समस्या भनेको मोलजोल गर्नलाई आउने हो, होइन? यदि मोलजोल गर्न त्यो आएन भने हामीलाई पनि कसैले केही भन्नुहुन्छ, हामी के हुन्छौँ त? सचेत हुन्छौँ। पिता, तपाईँले मलाई सचेत राख्नुभयो बेलैमा पिता, तपाईँले चिनाउनु भयो पिता बेलैमा, हजुरलाई धन्यवाद पिता। अब मेरो मोलजोल हुने समय आएको रहेछ पिता, तपाईँले मलाई बढाइसक्नुभयो, तपाईँले मलाई अझ उच्च लेभलमा राखिसक्नुभयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्, मनलाई नटुटाउनुहोस्। कसैले केही भन्यो भनेर त्यसको चिन्ता नगर्नुहोस्। त्यसको चिन्ता गर्ने हामी कोही पनि होइन, हाम्रो पिता हुनुहुन्छ। आफ्नो सन्तानलाई कसैले छोयो भने पिताले छुन के त हेरेर बस्न सक्नुहुन्छ त? कसैले मेरो बच्चालाई आएर पक्ती हान्यो, दुःख दियो भने के एउटा आमाले एउटा बाउले हेरेर बस्न सक्छ र? सक्दैन। त्यस्तै आज तपाईँ हामीलाई हेर्ने, हेरचाह गर्ने, के कमी छ, के खाँचो छ, के खोजेको छ मेरो सन्तान, कुन विचार बोकेर आएको छ, ईश्वर जान्नुहुन्छ। अनि त्यस्तै वरदान तपाईँ हाम्रो जीवनमा परमेश्वरले दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद। होइन, हामी त्यो मन गर्छौँ। देश विदेशमा छोरा छोरी छन्, उनको लागि पनि परमेश्वरसँग भन्नुहोस् पिता, तिनको मन नबदलिएको कारण घर परिवार सम्झिनु भएको छैन भने पिता, घर परिवारको दुःख, बाबुआमाको दुःख देख्ने योग्यको त्यस्तो सन्तान बनाउनुहोस् हे पिता। बनाइसक्नुभयो, ईश्वरसँग माग्नुहोस्, भइसक्यो पिता, तपाईँले दिइसक्नुभयो। आफ्नो सन्तानलाई निराश हुन दिनु हुँदैन, चिन्तामा राख्नु हुँदैन, पीडामा राख्नु हुँदैन। पीडाहरू चिन्ताहरू तपाईँले हटाएर लैसक्नुभयो र खुसी आनन्द तपाईँको सन्तानलाई दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद भन्नुहोस्। होइन, जब पितालाई धन्यवाद गर्छौँ अनि परमेश्वरले तपाईँ हामीलाई चाहिने के के हो त? अब किन आयौँ त परमेश्वरमा, के को लागि आयौँ त? यदि कुनै लोभी मन छ भने, मेरो काम यो फलानु बन्यो भने म सच्चाइमा त किन आउँथेँ र यो मन कहिले नगर्नु। सदा सर्वदा पिता तपाईँलाई मलाई या दिनु या नदिनु, म तपाईँको राज्यमा रमाएर हिँड्छु पिता, म नाचेर हिँड्छु, खुसी बनेर हिँड्छु पिता। अनि तपाईँलाई नचाहिएका कुराहरू पनि परमेश्वरले तँलाई चाहिएको छ तेरो जीवनमा म दिन्छु भनेर के गर्नुहुन्छ त? अनि दिलाउन सुरु गर्नुहुन्छ पिता। हाम्रो पिता त्यस्तो हुनुहुन्छ होइन। हाम्रो ईश्वरले आज तपाईँ हामी सबैलाई आनन्द दिनको लागि, खुसी दिनको लागि, चोट पाएर आएका छौँ, दुःख पाएर आएका छौँ, पीडा परेर आएका छौँ, भारी मन बोकेर आएका छौँ, व्यवहार बिग्रिएर आएका छौँ भने पनि परमेश्वरले आज के गर्नुभएको छ त? हलुङ्गो मेरो चिन्ताको भारी त मेरो ईश्वर हुनुहुँदो रहेछ, उहाँले बोक्नु हुँदो रहेछ। पिता हजुरलाई धन्यवाद। होइन, हामी यो मन गर्छौँ अनि हामीसँग पीर भाग्छ। छैन पिता, ममा कुनै पनि डाहा छैन, तपाईँले त आहा गर्नुभयो पिता, हजुरलाई धन्यवाद। अब जस्तै म जस्तै लडेर बसेका, म जस्तै पीडाहरू खपेर बसेकाहरूलाई पिता अबका दिनबाट ती सबै येशूमा हटाउनुहोस्, उहाँलाई पनि म जस्तै स्वस्थ बनाउनुहोस् पिता, हजुरलाई धन्यवाद। होइन, हामी ईश्वरसँग के गर्छौँ त? यो मन गर्छौँ, विश्वास गर्छौँ। जति परमेश्वरलाई मन दिन्छौँ, जति विश्वास दिन्छौँ अनि राज्यमा पनि वफादार भएर परमेश्वरको काम गर्छौँ, हामीलाई हानि नोक्सानी हामीलाई हुँदैन। हानि नोक्सानी हुनै लागेको रहेछ भने पनि तपाईँ लड्न लाउनुहुन्छ। अनि कुनै ठाउँमा बच्चा लड्न लाग्यो भने त्यो आमाले के गरेको हुन्छ त? बच्चालाई माथि सारेको हुन्छ। त्यसै आज तपाईँ हामी लडे लडे भन्ने बेला पनि परमेश्वरले के गर्नुभएको छ त? जुरुक्क उचाल्नु भयो पिता, हजुरलाई धन्यवाद। अब म समस्यामा छैन, अब म पीडामा छैन पिता, तपाईँले त पीडालाई पनि येशूमा हटाउनु भयो। अब मेरो पीडा कहाँ छ पिता? अब मेरो दुखाइ कहाँ छ? त्यो खोज्ने योग्यको कसले बनाउनु भयो त? आज ईश्वरले बनाउनु भयो। यो शरीरमा कुनै अङ्गमा दुखेको छ त आज? छैन। जब महसुस हुन्छ पिता मलाई कुनै कुराको अभाव छ, त्यो महसुस तपाईँलाई भयो, तर पितालाई भन्नुहोस्, पिता तपाईँको सन्तानलाई अब के चाहिएको छ पिता? अब यो मेरो प्रार्थना, मैले शब्दबाट बोल्न नजानेका नसकेकाहरू तपाईँले दिइसक्नुभयो, बुझिसक्नुभयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्। होइन, हामी पल पल चिन्तामा, दुःखमा, पीडामा भएर आएको, हिँड्न नसकेर ईश्वरमा आएको होइन। त्यही भएर भजनमा पनि भनिएको छ, परमात्मा परमेश्वरको भजनमा छ र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, हामी सबैलाई परमात्मा परमेश्वरले दिनुभएको वरदान सबैजनालाई खुसी भऊ, रमाऊ। एक आपसमा कुनै डाहा छ, कुनै क्रोध छ, तिम्रो मनलाई जलाउने सताउने, एकअर्कामा नराम्रो नजर सोच्ने त्यो मन छ भने पनि मेरो सन्तान आजबाट तिम्रो शरीरबाट तिम्रो मनबाट हटेर गइसक्यो भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनुग्रहको शिक्षामा राम बरेलाई, अनुग्रहको शिक्षामा राम बरेलाई, अनुग्रहको शिक्षामा रामभरिलाई, अनुग्रहको शिक्षामा रामभरिलाई, संसारको पापलाई उठाई लाने, उही द्वारा हो हामी स्वर्गमा जाने। संसारको पापलाई उठाई लाने, उही द्वारा हो हामी स्वर्गमा जाने। अनुग्रहको शिक्षामा रामभरिलाई, अनुग्रहको शिक्षामा रामभरिलाई। हैन, आज हाम्रा पापहरू कसरी उठाउनु हुँदो रहेछ त? हाम्रो पिताले उठाउनु हुँदो रहेछ। हामीलाई पिताले कहाँ रमाउने भन्नुभएको रहेछ त? अनुग्रहमा रमाऊ भन्नुभएको छ। अब तपाईँ हामी दुःखमा रमाऊ, कष्टमा रमाऊ, रोएर रमाऊ भन्नुभएको छ त? खुसी भएर रमाऊ, नाचेर रमाऊ, खाएर रमाऊ। हिजो खाना नभएका सबै चिजमा तिमी वञ्चित थियौ। गेडागुडी खाना नहुने, रातो मासु खाना नहुने, गोडमेलाहरू खाना नहुने, हैन? हरेक कुरामा के थियौ त? वञ्चित थियौ। आज तीबाट के भएको छौ त? खुलासा भएका छौ। जे खाए पनि पच्ने हानि नोक्सानी येशूको नाममा हटेर गइसक्यो। पिता हजुरलाई धन्यवाद। कसले त? हाम्रो पिताले हटाइसक्नुभयो। काम्ने छोप्ने रोगहरू छ, तपाईँलाई ढलाउने रोगहरू छ, समस्याका रोगहरू छन् भने भन्नुहोस् पिता, आजबाट यो समस्या मलाई बार बार मलाई कमजोरी मनमा फिल गर्ने त दुष्ट आत्मा येशूको नाममा त हट भन्नुहोस्, भागिसक्यो। अब म ढल्दिनँ, किनकि मेरो पिता मेरो पासमा हुनुहुन्छ। मलाई थम्माउने, मलाई अडाउने, मलाई तागत दिने, मलाई उठाउने मेरो पिता मेरो पासमा हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद। कुनै गडबडी कुरा आउँछ भने अन्य भाषामा बचिहाल्नु। तपाईँलाई लडाउन खोजेको छ भने मन गर्नुहोस्, पिता तपाईँले मलाई धानिसक्नुभयो, तपाईँले मलाई कमजोरी बन्न दिनु हुँदैन, तपाईँले मलाई यतिकाको माझमा लाजमा पार्नुहुन्न पिता, तपाईँले मलाई खडा गरिसक्नुभयो। अब के गर्नु त? विश्वासलाई बढाउनुहोस्। जब विश्वास आउँछ नि परमेश्वरको काम आउँछ। जब विश्वास आउँदैन अनि शैतानिकले के गर्छ त? तपाईँलाई ढलाउँछ। मन अन्त ध्यान अन्त गर्यो भने के गर्छ त? शैतानले तपाईँलाई अट्याक गर्छ, उसले बजार्छ, उसले चाहेकै त्यही हो। तल मैले माझमा, संसारको माझमा तँलाई मैले लाजमा पार्छु भनेर आएको छ। तर पिता भन्नुहुन्छ त एउटा धुलो होस्, त हावाले कसिगर, त भाग, त उड भनेर कसले भन्नुभयो त? पिताले भन्नुभयो। आजबाट भागिसक्यो पिता हजुरलाई धन्यवाद भन्नुहोस्, मजबुत बन्नुहोस्। समस्या आउँछ, हामी यो दुनियाँमा छौँ, यो संसारमा छौँ, समस्यै आएन भने परमेश्वरले कसरी चिन्ने? हिजोको जीवनमा हामीलाई रोग नलागेको भए, जताततै नधाएको भए कहाँ गएर सुख पाइएला भनेर सुस्केर हाल्दै उकालो ओह्रालो धाउँदै कहाँ कहाँ हिँडियो। आज ईश्वर पाइयो अनि के भयो त? उद्धार भयो, होइन? हामी सबैलाई उद्धार भयो नि त। त्यही भएर ईश्वरलाई खोजेको हो। कसैले पनि त्यही भएर केही नभएकोले परमेश्वरलाई चिन्न सक्दैन। जसलाई दुःख पर्छ, जसलाई आवश्यकता पर्छ, उसले परमेश्वरलाई खोज्छ अनि उसले आउने बित्तिकै नै ईश्वरको महिमा देख्छ अनि ईश्वरलाई पनि देखेको हुन्छ, होइन? जसले कुनै गाह्रै छैन, औठेरै छैन, समस्यै छैन, उसले के गर्छ त? परमेश्वरको निन्दा गर्छ। ए त्यहाँ गएर नाचेर केही होला त, उहाँले त्यो भन्नुहुन्छ। तर आज यहाँ नाचेर परमेश्वरले हाम्रो जीवनलाई काया पलट गरेको उहाँलाई पत्तै छैन, होइन? यस्तो जीवन दिनुभएको छ। नाच्दै रुँदै रुँदै आयौँ, समाउँदै समाउँदै आयौँ। आज परमेश्वरले नाच्दै नाच्दै जाने कसले बनाउनु भयो त? ईश्वरले बनाउनु भयो। हिजो तपाईँ हामी धन दौलत पैसा झोलामा बोकेर खुसी भएर उपचार गर्न जान्थ्यौँ अनि उपचार गर्दा जाँदा गर्दा गर्दा डाक्टर पनि थाक्थ्यो, अब के भनेर यसलाई, यसको धन पैसा त सिद्धियो, अब यसलाई के भनेर लहट्ने होला भन्दा भन्छ उसले। अब तपाईँ होइन, तपाईँको टाइम धेरै छैन, अब तपाईँलाई जे खान मन लाउँछ त्यही खानु भनेर पठाउनुहुन्छ। हामीलाई चुसेर, हामीलाई कङ्गाल बनाएर, केही न केहीको बनाएर अनि उहाँले छोडिदिनुहुन्छ। तर तपाईँ हामी हिजोको शैतानिक आत्माले चुसे, कङ्गाल बनाए, आज पिताले यही ठाउँमा आएर हिरो हिरोनी पनि कसले बनाउनु भयो त? हाम्रो ईश्वरले बनाउनु भयो। मन गर्नु, विश्वास गर्नु। म यस्तो पिरमा आएको थिएँ, म यस्तो चिन्तामा आएको थिएँ, मेरो समाधान भएन, त्यो मन नगर्नुहोस्।
मेरो मन ईश्वरसँग कस्तो गएको छ, मेरो विश्वास परमेश्वरले कस्तो देख्नु भएको छ, त्यही अनुसार मैले फल पाएँ पिता। हजुरलाई धन्यवाद गर्नुहोस्। कमजोरी आयो त हट्यो भाग्यो पिता, हजुरलाई धन्यवाद भन्नुहोस् अनि गइसक्यो। त्यो तपाईँको होइन, त्यो ईश्वरको हो, होइन? त्यो मन गर्नुहोस्। केही आवश्यकता पऱ्यो, यो मेरो होइन पिता, तपाईँको आवश्यकता हो। तपाईँले यसले येशूमा मिलाइसक्नुभयो, आफ्नो सन्तानलाई मुस्कान दिइसक्नुभयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्, भइसक्यो होइन? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यिनै ईश्वरका वचनले हजुरको घर परिवारमा, जीवनमा अधुरा काम, अपुरा कामहरू केही पनि छ भने परमात्मा परमेश्वरको आशिष सदा सर्वदा होस्। कुनै पनि समस्याहरू, रोगले एकदमै झिझिएर आउनु भएको छ, समस्यामा परेर आउनु भएको छ,